दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रममा एकजना यस्ता व्यक्तिसँग कुरा गर्दैछौँ जसले लामो समय सरकारी सेवामा बिताउनु भयो। सेवानिवृत्त भएपछि पनि उहाँको त्यो सक्रियता कायम रह्यो। विशेष गरी प्रशासककै रूपमा उहाँ चिनिनुहुन्छ, तर सर्जक पनि उहाँ हो भन्दा फरक पर्दैन र उहाँले सेवानिवृत्त भएपछि पनि नेपाल सरकारको अर्को सेवामा प्रवेश गरेर पनि सेवा गर्नुभयो। अर्थात् उहाँ कुनै न कुनै रूपमा अत्यन्तै सक्रिय रहनुभयो, अहिलेसम्म पनि सक्रिय हुनुहुन्छ। करिब करिब 7 दशक पुग्न लाग्नुभयो उहाँ उमेरको हिसाबले, तर पनि जोस उत्तिकै छ। कृष्णहरि बास्कोटा, यो नाम सुन्ने बित्तिकै हाम्रो दिमागमा एउटा तस्बिर आउँछ, सफल प्रशासक अनि सक्रिय प्रशासक। नायब सुब्बाबाट सुरु गर्नुभएको काम उहाँले नेपाल सरकारको सचिवसम्म भएपछि रिटायर्ड हुनुभयो र त्यसपछि पनि राष्ट्रिय सूचना आयोग जस्तो महत्त्वपूर्ण ठाउँमा उहाँले प्रमुख आयुक्तको रूपमा भूमिका निर्वाह गर्नुभयो। सबभन्दा धेरै ठुलो कुरा त दर्शक महानुभावहरू, उहाँले 26वटा गणेशसम्म 26वटा पुस्तकहरू नेपाली समाजलाई दिनुभयो। पुस्तक लेख्नु आफै पनि ठुलो कुरा हो र पछिल्लो पुस्तक त खुसीको गोरेटो, कसरी खुसी हुने, निकै इन्ट्रेस्टिङ छ उहाँको जीवन कथा, निकै इन्ट्रेस्टिङ छ उहाँका घटनाक्रमहरू, आरोह अवरोहहरू। उहाँसँग कुराकानी गरौँ। नमस्कार सर।
नमस्कार।
आराम हुन्छ?
ठिक छु।
आराम त सोध्नै पर्ने, यस्तो फिट एन्ड फाइन है। लामो समय सेवा गर्नुभयो सरकारी सेवामा है, सेवानिवृत्त भएपछि पनि यति धेरै एक्टिभ होइन, त्यो सूचना आयोगमा त महत्त्वपूर्ण जिम्मेवारी पनि रहनुभयो, केही महत्त्वपूर्ण कामहरू पनि त्यो बेला गर्नुभयो होइन। त्यसपछि पनि कहिले ज्येष्ठ नागरिकको समाजमा एक्टिभ हुनुहुन्छ, कहिले पढाइरहनु भएको हुन्छ, कहिले प्रशिक्षण दिइरहनु भएको हुन्छ। त्यो एक्टिभनेस, यो फुर्ती, यो सक्रियता मान्छेलाई जीवनमा केले दिन्छ?
मैले पछिल्लो पटक जुन खुसीको गोरेटो भन्ने पुस्तक प्रकाशित गरेँ, त्यो पुस्तकमा मैले केही फाइन्डिङ्स निकालेको छु। मेरो चाहिँ अन्तिम निचोड के रह्यो भने जो मान्छे जीवनप्रति इमान्दार छ, आफ्नो परिवार, राष्ट्र, आफ्नो कर्मप्रति, त्यो मान्छे सदैव खुसी हुँदो रहेछ। जो व्यक्तिले आफूले जानेको कुरा अर्कालाई जानकारी दिन्छ त्यो व्यक्ति खुसी हुँदो रहेछ। जो व्यक्तिले सदैव अर्काको भलो चिताउँछ आफ्नो स्वार्थभन्दा, त्यो मान्छे खुसी हुँदो रहेछ। वास्तवमा मान्छे जति सक्रिय भयो, एउटा लेडी हुटोनले मान्छेलाई चार भागमा बाँड्नु भएको छ। उहाँ भन्नुहुन्छ, जो ऊ आफू जान्दैन र जान्दिनँ भन्ने जान्दैन ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो ऊ आफू जान्दैन तर जान्दिनँ भन्ने जान्दछ, ऊ साधारण हो, त्यसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन, ऊ सुसुप्त हो, उसलाई बिउजाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ, ऊ ज्ञानी हो, त्यसलाई पछ्याऊ भन्नुभएको छ। यो त जीवनमा आफूले जान्नुपर्ने कुरा, नजानेको कुरामा दुखी नहुने, जानेको कुरो बिर्सेको कुरालाई फेरि सम्झिने कोसिस गर्ने र यो कुरो मलाई जीवनमा किन जान्न आवश्यकता पर्यो भनेर चाहिँ कुनै पनि कुरालाई चाहिँ नपन्छाउने प्रवृत्तिले मान्छेलाई सदैव सिकिरहने, सक्रियता अपनाइरहने भान दिँदो रहेछ। म अर्थ मन्त्रालयमा बजेट महाशाखा प्रमुख हुँदा लैङ्गिक उत्तरदायी बजेट भन्ने सुरुवात भयो। त्यसपछि थोरै मलाई चाहिँ अलिकति यो महिला मैत्री, यो घर व्यवहार मैत्री, यसमा यो हामी लक्षित वर्ग भन्छौँ, आमा बुवा मैत्री, केटाकेटी मैत्री, यो जनजाति, पिछडा वर्ग अथवा दलित, यस्तो वर्गप्रति चाहिँ विशेष आफूले केही योगदान गर्नुपर्ने महसुस भयो। त्यो काम सुरु गरेपछि चाहिँ एक प्रकारले जीवनमा मैले आफ्नो घर व्यवहार पनि त्यही किसिमले सुरु गर्न थालेँ। आफ्नो घर व्यवहारमा हामी श्रीमान श्रीमती छौँ, केटाकेटी दुईवटा छन्, छोराछोरी, उनीहरूलाई यसो हेर्दाखेरि त आमा मात्रै त घरकी अभिभावक त होइन, बुवा पनि हो भने केटाकेटीले चाहिँ खाजा बनाइदिनु पर्यो, भौल आयो भनेदेखि आमा नै कुर्न पर्छ भन्ने कुरा रहेन।
दायित्व त छ
आमा कहिलेकाहीँ काममा छिन्, उनी पनि उनी आउँदा ढिलो होला भने दाल भात तरकारी बसालिदिनुलाई के नै गाह्रो भएर यसो घर फोहोर भएको छ भने श्रीमती नै कुर्न पर्छ भने किन भयो र, मैले पनि त घर बढार कुढार गर्दै सफा गर्दै भयो।
है।
लुगा धुने कुरो अब श्रीमान श्रीमती हामी दुवैजना जागिरेछौँ भने श्रीमतीलाई मात्रै त्यो लुगा धुने चाहिँ जिम्मा किन दिन पर्यो, त्यो काम त आफूले नै गरे हुने भयो। भरे यसरी घर व्यवहारमा आफूले काम गर्दै गएपछि त्यो कुरो चाहिँ कार्यालयमा पनि रिफ्लेक्सन हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ म सहसचिव हुँदै सचिव हुँदा पनि कोही साथीभाइ आउँदाखेरि लो न बास्कोटाजी पानी खान मन लागेको थियो भन्दा घन्टी बजाउँथेँ। घन्टी बजाउँदा कार्यालय सही तुरुन्तै आइपुग्नु भयो भनेदेखि त उहाँलाई भनिन्थ्यो, पानी ल्याइदिनु हुन्थ्यो। होइन भने नजिकै पानीको व्यवस्था भएको बेला आफू नै उठेर एक गिलास पानी ल्याएर आफ्नो साथीलाई, आफ्नो शुभचिन्तकलाई, आफूलाई भेट्न आएको मान्छेलाई एक गिलास पानी खुवाइन्थ्यो। सामान्यतः म जहिले पनि टेबलमा यसो आफूले चिया खाइन्छ, मान्छे जान्छन् उठेर, त्यो दुई तिनवटा कप प्लेट चाहिँ आफैले उठाएर सचिव हुँदा पनि यो छेउतिर कहाँ पन्छाउन पर्ने हो त्यो पन्छाइदिन्थेँ। त्यसले गर्दा हरेक समय मान्छेलाई त काम भने यस्तो रहेछ कि गर्छु भन्यो भने क्षण क्षणमा काम उपलब्ध भइरहँदो रहेछ। तिनै काम गरिरहँदा मान्छे व्यस्त हुँदो रहेछ, व्यस्त भएपछि मान्छे तनावरहित हुँदो रहेछ र फिट एन्ड फाइन हुन सकिँदो रहेछ।
है। कति स्विट एन्ड सर्ट एन्सर दिनुभयो क्या यहाँले नि, यति धेरै कुरा भन्नुभयो। एउटा कुनै प्रशासक त्यति लामो समय महत्त्वपूर्ण जिम्मेवारीमा निर्णय गर्ने ठाउँमा बसेको, कति ठाउँमा महत्त्वपूर्ण प्रभाव राख्न सक्ने ठाउँमा पनि यहाँ बस्नुभयो होइन, अर्थ मन्त्रालय जस्तो ठाउँमा बस्नुभयो, कति ठाउँमा सिडिओ हुनुभयो होइन, सचिव हुनुभयो। यति निर्धक्कसँग टेलिभिजनहरूमा अन्तर्वार्ता दिनुहुन्छ, पोडकास्टहरूमा अन्तर्वार्ता दिनुहुन्छ, किताब लेख्नुहुन्छ, अहिले पनि हिँड्नुहुन्छ, फुर्ती साथ कसैको अगाडि शिर झुकाउनुहुन्न। यसको अर्थ मैले जीवनमा 2 रुपियाँ पनि या 2 मिनट पनि, या त पैसा मात्रै होइन, करप्सन त समयको पनि हुन्छ नि त, करप्सन गरिनँ भन्ने एउटा आत्मविश्वास छ है।
यसमा त मैले फटाफटै भन्छु
त्यो मैले किन सोधेको भने त्यो थिएन भने यति कन्फिडेन्ट कसरी हुन सक्थ्यो मान्छे, त्यो आशा सोधेको।
हो।
याद छ है आत्मविश्वास?
एकपल्ट वास्तवमा यो 518वटा मूल्य अभिवृद्धि कर चाहिँ छलीको काण्ड बजारमा आयो।
अँ
त्यो काण्डमा विभिन्न त्यो बेला त्यसका कुरा लामा छन्, तैपनि म पनि सार्वजनिक लेखा समितिसम्म पुगेँ।
अँ
त्यो बेला मैले भनेकै थिएँ, सार्वभौम सत्ता सम्पन्न मान्यज्यूहरू यहाँहरू हुनुहुन्छ, मेरो नाम कृष्णहरि बाँसोडा हो, मेरो नामप्रति मलाई गर्व छ। मैले चाहिँ भन्सार विभागको महानिर्देशक भएर पनि 2.5 वर्ष सेवा गरेँ, वाणिज्य विभागको महानिर्देशक भएर पनि 4 वर्ष सेवा गरेँ, बजेट महाशाखाको प्रमुख भएर पनि 5 वर्ष सेवा गरेँ, राजस्व सचिव भएर पनि झन् झन् 3.5 वर्ष सेवा गरेँ, अर्थ सचिव भएर पनि 2.5 वर्ष सेवा गर्दा मैले चाहिँ कुनै पनि सेवाग्राहीसँग जो मान्छेलाई एक प्रकारले हामी कथाकथित रिस्वत लेनदेन घुस भन्छौँ, कसैको मैले चाहिँ यो ल्वाङको फुल पनि खाएको छैन भनेर यो छाती फुलाएरै भनेको थिएँ। त्यो हुनाले मेरो सदैव मान्यता के थियो भने त्यस्तो चिज मलाई जीवनमा पर्दा पनि परेन। मेरो प्रष्ट भनाइ अहिले पनि के छ भने अहिले पनि सम्मान्य राष्ट्रपति हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, सम्मान्य प्रधान न्यायाधीश हुनुहुन्छ, यत्र ठुल्ठुला पदका मान्छेहरू हुनुहुन्छ। म पूर्व अवकाश प्राप्त कर्मचारी हुँ, मासिक पेन्सन खाइरहेको छु, उहाँहरूलाई अहिले पनि मैले सघाउनु मेरो कर्तव्य हो। अहिले मेरो बिचमा कुनै सम्मान्य प्रधानमन्त्रीज्यूले बोलाएर बाँसोडाजी तपाईँले प्रशासन सुधारको कुरो जान्नु भएको छ र यी कुरा चाहिँ गर्नुहोस् त भनेमा के त हजुर म यहीँ नै 5 दिन 7 दिन सिंहदरबारै बसेर काम गर्नुपर्ने हो भन्ने काम पनि मैले सबै कुरा गर्ने भएँ। तर कुनै सम्मान्य प्रधानमन्त्रीले बाँसोडाजी तपाईँ अर्थमा नि बस्नुभयो, भन्सारमा नि बस्नुभयो, वाणिज्यमा नि बस्नुभयो, हाम्रो दललाई अथवा हामीलाई केही कुराको निमित्त बन्दोबस्त गर्न परेको छ, यो पैसा खाने तरिका के हो भने मै हुँ भन्ने बराजु यहाँ प्रधानमन्त्री आए पनि मैले त्यो तरिकाको लागि त्यो प्रधानमन्त्रीलाई सघाउन सक्दिनँ। मलाई सघाउनु हुन्न भने तपाईँको पेन्सन रोकिन्छ भने मैले हात जोडेर यहाँले सक्नुहुन्छ भने पेन्सन रोकिदिनुहोस्। अर्थात् भाव के व्यक्त गर्न खोजेको तपाईँ मार्फत सबै आम श्रोतालाई भने जाहिर खाँदा मैले जीवनमा के भने भने म चाहिँ हरेक मन्त्री अर्थ मन्त्रालयमा कैयौँ मन्त्री आउनुभयो, डाक्टर रामशरण महत हुनुभयो, बाबुराम भट्टराई हुनुभयो, सुरेन्द्र पाण्डे हुनुभयो, भरतमोहन अधिकारी हुनुभयो, वर्षमान पुन हुनुभयो। उहाँहरूलाई मैले हात जोडेर भन्थेँ म हजुरको सचिव हुँ, हजुर मन्त्री हुनुहुन्छ, हजुर जननेता हो, जनताबाट अनुमोदित हुनुहुन्छ, यहाँले भनेका हर काम मैले एकदम पुरा मन वचन कर्मले एकछिन पनि तलमाथि नगरिकन गरिदिन्छु, तर कानुन विपरीतका काम तपाईँको हजुरबाउ गइसक्नु भएको जीबाउ फर्केर आए पनि तिनको आदेश भए पनि मैले पालना गर्दिनँ।
हो गर्दिनँ।
किन हजुरले भन्नुभएको असल कामको निमित्त हजुरको निमित्त सचिव सदैव हजुरको सेवामा तत्पर छ, तर कानुन विपरीतका काम न म कानुन विपरीतको म कुनै सेवा सुविधा प्राप्त गर्छु, न यहाँलाई चाहिँ सेवा सुविधाको निमित्त म चाहिँ पक्षधर हुन, त्यसको साक्षी बस्न, म बिचमा माध्यम हुन, म दलाल हुन चाहिँ म असमर्थ छु भनेर प्रष्टै भनिन्थ्यो। त्यो भनिसकेपछि त कुरै सकिगयो त
धादिङको केवलपुरमा जन्मिनु भयो होइन?
हो।
त्यसपछि जागिरको कुरा गर्दाखेरि चाहिँ अफ the record हामीले कुरा पनि गर्दाखेरि पनि यहाँले भन्नुभएको थियो, सर र नासुबाट जागिर सुरु गरेँ, शाखा अधिकृत भएँ, उपसचिव भएँ, सहसचिव भएँ, सचिव भएँ होइन। त्यो क्रममा सिडिओ हुनुभयो, महानिर्देशक हुनुभयो, के के हुनुभयो, के के हुनुभयो, सचिव पछि पनि सूचना आयोगको प्रमुख आयुक्त हुनुभयो है। जीवनमा जागिर खाँदाखेरि पहिलोपटक नासुमा जागिर खाँदाखेरिको स्मरण छ, त्यो बेला कस्तो अनुभूति भएको थियो, म यहाँ पुग्छु भन्ने थियो कि थिएन, या त्यो जागिर खानुको उद्देश्य के थियो, कर कापले थियो कि, त्यो अलिकति स्मरण गरिदिनु।
जागिरमा कस्तो भयो भने मेरो बुवा चाहिँ पहिला भूमि सुधार कार्यालयमा खरिदार हुनुहुन्थ्यो, पछि बुवा नायब सुब्बा हुनुभयो।
ए हजुर,
प्रसङ्गवश मैले चाहिँ आइए जाँच दिएर 2-3 महिना म खाली थिएँ। मेरो बुवाको अफिस चितवन भूमि सुधार कार्यालयमा म दैनिक बुवाको पछि पछि लाएर जान्थेँ।
ए
म चाहिँ टाइप राइटरमा तालिम लिएको थिएँ, टाइप गर्न जान्दथेँ। त्यहाँ भूमि सुधार कार्यालयमा कहिलेकाहीँ कुनै कुनै चाहिँ कर्मचारी, कुनै कुनै सेवाग्राहीको टाइप गर्न पर्दो रहेछ, टाइप गर्ने मान्छे हुँदैन थिए, टाइप गर्दैन थिएँ म। ओहो बाबुले मेरो टाइप गरिदिनु भयो, मेरो त काम छिटै सर्यो, बाबु एकछिनपछि अहिले खाजा खान पर्छ, खाजा खान लैजान्छु है भनेर कुनै कुनै सेवाग्राहीले अलिकति चिउरा अलिकति चाहिँ त्यो भटमासको चाहिँ अचार साँधेको र अलिकति त्यो आन्द्रा भुँडीको चाहिँ भुटेकोलाई चाहिँ भुटन भन्दा रहेछन्।
भुटन।
त्यस्तो खाजा खान पाउँदा यस्तो जीवनमा अमृत खान पाए जस्तो लाग्थ्यो।
त्यो कति सालको कुरा थियो?
यो चाहिँ करिब करिब अब एक प्रकारले 36 सालतिरको कुरा हो।
अनि त्यो बेला ठुलो कुरा थियो नि त्यो।
36 सालमा त्यस्तो खाना पाउनु भनेको त भल्ल आइए जाँच दिएको मान्छे।
अनि
अनि त्यो नजिकै चाहिँ शिक्षा कार्यालयमा मेरो दाइ चाहिँ नायब सुब्बा अस्थायी हुनुहुन्थ्यो।
अह
त्यो कार्यालयमा चाहिँ करिब 6 जना मानिसले चाहिँ हेटौँडामा चाहिँ नायब सुब्बाको दरखास्त खुल्यो, हामी दरखास्त दिने भनेर उहाँहरू जानुभयो।
उम्,
मलाई मनमा नै मेरो आइएको रिजल्ट आइदिएदेखि म पनि सुब्बामा जाँच दिन्थेँ। मेरो बुवा त स्थायी सुब्बा हुनुहुन्थ्यो, बुवा जस्तै सुब्बा हुन पाए हुन्थ्यो, दाइ जस्तो चाहिँ अस्थायी सुब्बा भएर त भएन भन्ने मेरो मनमा थियो।
उम्,
नभन्दै एक दिन अमुक शुक्रबार चाहिँ आइएको रिजल्ट खुल्यो।
उम्,
आइतबार चाहिँ नि अन्तिम दरखास्त दस्तुर डबल दस्तुर तिरेर 7 दिनको म्याद हुन्छ त्यो थियो।
उम्, उम्,
मैले कलेजमा गएर क्याम्पसमा चाहिँ हाम्रो लाखे भन्ने क्याम्पस चिफलाई अनुरोध गरेँ, उहाँले एउटा पत्र बनाइदिनु भयो टु मिनटमा कन्सर्न, किन मेरो लब्धाङ्ग त आइसकेको थिएन, मार्कसिट थिएन मसँग।
उम्, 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 उम्,
त्यही गएर मैले चाहिँ नि एउटा प्रोभिजनल एउटा शर्तनामासहित हेटौँडाको लोकसेवा आयोगमा आइतबार चाहिँ डबल दस्तुरतिर सुब्बाको फारम भरेँ। त्यो फारम भरेर भोलिपल्ट फर्केपछि त्यो 6 जना मेरो दाईका साथीहरू जो अस्थायी सुब्बा हुनुहुन्थ्यो उहाँहरूमध्ये एउटा सूर्य दाई भन्ने चाहिँ अलि नामुद मान्छे हुनुहुन्थ्यो।
उम्, उम्,
उहाँलाई दाई मैले के किताब पढेँ भने अब म सुब्बा पास हुन्छु भनेको उहाँले नारायणघाटको जोशी पुस्तक पसलमा सुब्बाको गाइड पाइन्छ त्यो किनेर पढ भन्नुभयो।
उम्,
त्यो किताबको मूल्य 28 रुपियाँ थियो, लेखकको नाम थिएन, करिब 850 पृष्ठको किताब थियो।
अह, अँ, उम्,
मैले सम्झेअनुसार रत्न पुस्तक भण्डारले त्यो किताब प्रकाशित गरेको थियो।
ए ए
त्यो किताब मैले चाहिँ एक महिनामा पुरै सुरुदेखि अन्त्यसम्म 850 पृष्ठको किताब कण्ठ पारेँ एक महिनामा।
कण्ठै गर्नुभयो,
अझै 2 महिना बाँकी थियो, फेरि 2 पटक पढेर कण्ठ पारेँ, 3 पटक त्यो किताब कण्ठ पारेर लोकसेवा जाँच दिएपछि दोहोऱ्याएर सुब्बा दिन परेन, त्यही पछि निस्क्यो।
फ्याट्टै निस्किएको
त्यसपछि चाहिँ नि शाखा अधिकृतमा, सहायक सचिवमा, सहसचिवमा सबै खुल्ला प्रतिस्पर्धाबाट लोकसेवाको परीक्षा उत्तीर्ण गर्न सकेँ।
है। यो हुन त अब त्यत्रो वर्ष जागिर खाएपछि त अब धेरै हुन्छन् घटनाक्रमहरू, धेरै हुन्छन् त्यस्ता स्मरणहरू जसले आफूलाई झकझकाइरहन्छन्, बिर्सिन नसक्ने घटनाक्रमहरू। एक दुईवटा जस्तै भन्सार विभाग हुँदा उहाँले यहाँले धेरै काम गर्नुभयो, त्यो कुराहरू मैले धेरै पढाएको छु कता कता होइन, त्यहाँ नयाँ नयाँ कामहरू पनि धेरै गर्नुभयो। सिडिओ हुँदाखेरि पनि जहाँ सिडिओबाट जानुभयो त्यहाँ केही न केही नयाँ नयाँ एउटा काम गर्ने गर्ने त्यो पनि छ होइन। यहाँको अछाममा सिडिओ हुँदाखेरि त्यो बेलौतीहरू, त्यो अम्बाहरू चढाउन ल्याएको कुराहरू पनि रमाइलो कुराहरू छैन। यहाँलाई एकदमै छोएको बिर्सन नसकेको घटनाक्रमहरू एक दुईवटा क्या जागिर खाने क्रमको होइन, त्यो जुनसुकै तहमा होस् जुनसुकै ठाउँमा होस्, जुन हामीले यहाँ प्रस्तुत गर्दाखेरि हाम्रो दर्शकहरूको लागि त्यो इन्ट्रेस्टिङ हुनसक्छ, त्यस्तो सम्झिनुहोस् न कुनै।
मैले सम्झिँदाखेरि चाहिँ अलिकति राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। भन्सार विभागको महानिर्देशक हुँदाखेरि मलाई दुईवटा घटना छ अहिले पनि मनमा। यो एन्टी करप्सनको विषय हो, बडा लागिरहेछ। म भन्सार विभागको महानिर्देशक भएपछि त्यसको दोस्रो तेस्रो दिनमा उहाँहरू मलाई भेट्न आउनुभयो। त्यस्तै मेरो विचारमा 12 बजेतिर। त्यो बेलामा म भर्खर गएको थिएँ, मैले केही त्यो मेरो पिएहरूको संरचना बदलेको थिइनँ। एकजना पिए बसिरहनु भएको थियो, उहाँभित्र आएर भन्नुभयो, हजुर दुईजना पत्रकार आएका छन्, झोला पनि सानो सानो पछाडिपट्टि बोकेका छन्, त्यो रुक्स्याक हामी चाहिँ ब्याकअप भन्छ नि, एउटा पछाडिपट्टिको झोला नि बोकेर आउनु भएको छ।
अह।
यस्तो भन्सार विभागको महानिर्देशक म त पहिला पनि पिए बसेको हजुर, कसैले पनि यस्तो पत्रकारलाई भेट्न हुँदैन थियो। उहाँहरू चाहिँ एउटा सुदीप र मिलन भन्नुहुन्छ, भेट्न पठाउने भन्नुभयो, तुरुन्तै भेट्न पठाउनुहोस्, उहाँहरू त मेरो त चिनजानको मान्छे, म भेटिहाल्न पऱ्यो भन्यो भने त उहाँ झोला पनि बोकेर आउनु भएको छ भने केही छैन पठाइदिनुहोस् भनी।
अँ।
त्यो मलाई कस्तो मनमा लाग्यो भने एक प्रकारले त्यस्तो नामधारी व्यक्तिहरू आउँदाखेरि पनि के सोचाइरहेछ त्यहाँ भने झोलै बोकेका छन् भने त भन्सार विभागको मानिसले पैसा खाइरहेको हुन्छ, त्यो पैसा दिनलाई उहाँहरू पत्रकारहरू झोलामा पैसा हाल्न झोलासहित आउनु भएको छ। उहाँले व्यक्त गर्नु भएन शब्द, तर मलाई त्यो लाग्यो।
आशै त्यो थियो।
त्यो लागेपछि मैले असाध्यै चित्त दुखाएँ जीवनमा, यस्तो सोच हुँदो रहेछ। मैले त्यसको एक दुई दिनपछि नै मेरो त्यो पिएहरूको संरचनाहरू सबै बदलेँ र मेरो आफ्नो कुरा बताएँ, म त यसरी सुधार गर्न आएको हुँ, म कुनै भन्सार विभागको मानिस यहाँ दस्तुरी खान, पैसा उठाउन, भ्रष्टाचार गर्न म आएको त यहाँ होइन भन्ने कुरा त उहाँहरू सबै कुरा बताएँ। पछि त्यो कुरो उहाँले पनि अब त्यो त काम गर्दै गएपछि त स्वतः नै बुझिहाल्नुभयो, त्यसमा कुनै दुविधा भएन।
हो हो।
तर पछि यसो मनमा सम्झिँदै जाँदाखेरि चाहिँ त्यो भन्सार प्रशासनमा कसरी सुधार गर्ने होला भनेर मैले एक दुईवटा काम गरेँ। जस्तो भन्सारमा चाहिँ मैले यो कार्य सञ्चालन कार्यविधि भन्ने बनाएँ। त्यो बेला सूर्यनाथ उपाध्याय अख्तियारको प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँले भन्सार विभागको काम नजिकबाट निहालिरहनु भएको थियो।
मैले सुधार गरिरहेको कुरो उहाँलाई असाध्यै जँचेछ र मैले बनाएको चाहिँ सुधारको चाहिँ जुन रूपरेखा छ त्यो उहाँले सम्पूर्ण विभागलाई बोलाउनु भयो। त्यो बेला 56वटा विभाग थिए, त्यसमध्ये मैले सम्झेअनुसार 48वटा विभागले चाहिँ भन्सार विभागले बनाएको जस्तै आन्तरिक कार्य सञ्चालन कार्यविधि बनाए। त्यो बेलामा प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँको प्रमुख आतिथ्यमा सूर्यनाथ उपाध्यायको अगाडि मलाई पनि बोल्न आउनुभयो। म त्यहाँ सारा भन्सारमा टक अफ the town के भयो भने अख्तियारको सधैँ आहारा हुने गरेको भन्सार विभागको महानिर्देशक अब अख्तियारकै प्रवक्ता जस्तो पो भयो भनेको सुन्दा त्यो पहिलाको छवि मैले 3-4 महिनामा कसरी बदल्न सकेछु भन्ने लाग्यो।
हो
र केदार खड्का चाहिँ त्यो बेलामा प्रो पब्लिक चलाउनुहुन्थ्यो, पछि गोगो फाउन्डेसनको अध्यक्ष हुनुभयो।
हो हो।
उहाँले चाहिँ मेरो काम यसरी निहाल्नुभयो र अन्त्यमा मैले सम्झाउँदा कृष्ण अविरलले सुशासन भन्ने त एउटा असल शासन भन्ने पत्रिकामा भन्सार प्रशासनको यस्तो राम्रोसँग लेख्नुभयो र मलाई चाहिँ नागरिक मैत्री भन्सार कार्यालय नागरिक मैत्री प्रशासक भएर अवार्ड दिनुभयो। पछि केदार खड्का भन्नुहुन्छ यसको 5-7 दिनपछि उहाँ सिंहदरबारमा हिँडिरहनु भएको छ, दुई चारजना सचिव सहसचिवले फेला पारेछन् र ए बाँसगोडाजीलाई त तपाईँले त नागरिक मैत्री प्रशासक भएर अवार्ड गर्नुभएछ होइन, ए बाँसगोडाले तपाईँलाई पनि सुताइदिए होइन त, तपाईँलाई पनि झुक्क्याइदिए होइन त, उनले राम्रै गफ दिन्थे, तपाईँ पनि गफमा पर्नुभयो होइन भनेर मलाई भने। केदार खड्का अहिले पनि सुशासनका अभियन्ता मेरो विचारमा उहाँ मजाले यही मुलुकमा हुनुहुन्छ होइन, त्यस्तो असल मान्छेले दिएको कुरालाई पनि कुरो काट्ने मान्छे यहीँ सिंहदरबारभित्रै हामी रहेछौँ भन्ने कुराले फेरि फेरि मनमा खिन्नता छायो।
हो।
तर अछाम जिल्लामा प्रमुख जिल्ला अधिकारी भइसकेपछि म कस्तो प्रमुख जिल्ला अधिकारी थिएँ भने, कस्तो कच्चा थिएँ भने, पहिलोपटक म त अछाममा 51 सालमा प्रमुख जिल्ला अधिकारी भएर साफे बगरमा प्लेनबाट ओर्लिएँ।
पहिलोपटक थियो त्यो।
प्लेन रोकिने बित्तिकै एकजना पुलिस, अब उनलाई पनि के लाग्यो त्यो बिचरा, उनले असलै मन छायो होला, उनी ढोका त्यो एयर होस्टेल ढोका खोल्नु बित्तिकै छट्ट प्रहरीभित्र छिरे, यहाँ कृष्णहरि बाँसोडा भनेको को हो भने उनले। अब मलाई त के के मनमा झसङ्ग लाग्यो, प्रहरीले मलाई समाउनु पो आयो कि किन आयो, म हुँ भने।
कसैले उजुर हालिदियो कि?
उनले के भने, हजुर यहाँहरू सबैलाई एउटा अनुरोध छ, पहिला कृष्णहरि बाँसोडालाई ओर्लिन दिनुहोस् त भनेर तिनले अनुरोध गरे। भनेपछि अरू मान्छे पनि प्रहरीले भने त माने, यो पनि 51 सालको कुरा थियो।
माने।
सबैजना चुप लाएर सिटमा बस्यो, म सुरु सुरु अलिक पछाडिको सिटमा थिएँ, त्यो 17 सिटर त हो नि।
हो,
छट्ट बाहिर निस्किने बित्तिकै त उनले डाङ डुङ गरेर सलाम गरेर जय नेपाल हजुर, म हजुरको चाहिँ नि हलदार साहेब, यो आत्मा सुरक्षाको एउटा सुरक्षा हजुरको चाहिँ एक प्रकारले के भन्छ सुरक्षाकर्मी हुँ म, यहाँको चाहिँ नि पिएसओ हुँ भनेर भन्नुभयो।
सुरक्षाकर्मी।
ओहो हलदार साहब तपाईँ के भने, म हलदार फलाना नाम हो, तपाईँलाई धन्यवाद छ भनेर गएँ। त्यस्तो मान्छे करिब करिब मैले चाहिँ 6-8 महिना प्रमुख जिल्ला अधिकारी चलाउँदा मलाई अहिले गर्व लाग्छ। अछाममा म पटक पटक फर्केर गएँ। मेरो विचारमा अछामी मान्छेले अहिले पनि त्यो बेलाका अलिक पुराना मान्छेहरूले सिडिओ भनेको चाहिँ को हो भन्यो भने कृष्णहरि बाँसोडा हो भनेर अहिले पनि नाम लिन्छन्। भनेपछि त्यसरी केही पनि एउटा सलाम फर्काउने कुरो पनि नजान्ने प्रमुख जिल्ला अधिकारी भएर गएको मान्छे जनताको मनमा त पुगेँ। त्यसको पछाडि अरू केही थिएन। म बिहान 6 बजे 7 बजे आउने जनतालाई पनि नागरिकता दिन्थेँ, बेलुका 7-8 बजे आउने जनतालाई पनि नागरिकता दिन्थेँ। यो सुन्दा नेपालमा भएको 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पनि के लाग्ला भने कतै हामीले चाहिँ त 10 बजीभन्दा पहिला 5 बजे पछि नागरिकता दियो भने त हामी पौडाउ पो परिन्छ कि, अख्तियार दुरुपयोग अनुसन्धानलाई हामीलाई कारवाही पो गर्छ कि, हामीलाई त कहाँ त्यसरी दिन पाइने, हामीले कहाँ दिन सक्छौँ र, अथवा कि हाम्रो पनि फ्यामिली लाइफ हुँदैन र, कि हाम्रो पनि जीवन होइन र, त्यो के 6 बजे नागरिकता दिन मिल्छ र, उहाँले भन्दैमा हुन्छ र भनेर उहाँहरूले मेरो विचारमा मेरो कुरालाई काट्न पनि सक्नुहुन्छ।
के इन्ट्रेस्ट छ कि भन्ने पर्छ कि?
सामान्यतः देव शमशेरले चलाएको अड्डाको समय 10-5 हो, सबैले बुझेको कुरा हो।
हो।
तर त्यो दुर्गम ठाउँ, त्यो अछाममा म रामारोशनबाट आएँ भन्थे कोही मान्छेले, कोही म विनायकबाट आएँ भन्थे, त्यो म 5 घन्टा 6 घन्टा हिँडेर आएको मान्छेलाई यसो आफूले 1 घन्टा पहिले बनाइदिँदा किन म त प्रमुख जिल्ला अधिकारी, म फुक्का फाल्छु। त्यहाँ कर्मचारी एकजना सुब्बा साहेब हुनुहुन्थ्यो जोशी भन्ने, एउटा बैदार साहेब हुनुहुन्थ्यो ऐरे भन्ने, उहाँहरू पनि मसँगै जिल्ला प्रशासन सरकारी भवनै बस्नुहुन्थ्यो नागरिकता फाँटको। हामी त्यहीँ छौँ, त्यो मान्छे नेपाली हो, कुनै त्यो अरू कुनै देशको नागरिक होइन भने तिनलाई नागरिकता दिन के गाह्रो पऱ्यो र भनेको कारणले गर्दा त्यहाँ झाडाबान्ता लाग्थ्यो, त्यसको मैले उपचार गरेँ। जनताको चाहिँ बारीमा चाहिँ अम्बा फल्दो रहेछ, त्यो अम्बा पहिला राजालाई खुवाउनु पर्दो रहेछ, अछामी राजालाई। मान्छेहरूले चाहिँ त्यो सिडियो भनेकै अछामी राजा भन्ठाएर खुवाउँदा रहेछन्। मोही भैँसी ब्यायो, दही हाल्यो, त्यो ठेकीमा हालेको दही पहिला राजालाई खुवाउनु पर्दो रहेछ।
हो।
यतिसम्म कि मलाई के जानकारी भने दसैँको बेलामा त्यहाँ कसैले मलाई भन्नुभयो, सिडियो साहब तपाईँ यहाँ बस्दिनु भने राजा सम्झेर सबै तपाईँले बलि दिने लगायतको पूजा गरिदिनुपर्छ भन्नुभयो। मैले सम्झेर करिब करिब 400 जना जनताको त्यो पूजाआजामा चाहिँ मैले छोइदिएँ। कसैको घडा छोइदिन पर्ने, कसैको फुलमाला देवीलाई चढाइदिन पर्ने, कसैको चाहिँ खसी बोका यसो पर्सेर पानी छर्किदिन पर्ने। 400 जना चाहिँ नि जनताहरू मङ्गलसेनमा त्यसरी दसैँमा आउनुभयो। मेरो बुवा आमालाई नि इच्छा थियो आफ्नो सिडिओ भएको चाहिँ छोरालाई टिका लगाउन पाउँदा बुवा आमालाई नि गर्व हुन्थ्यो। तर मैले यसो सोचेँ, मेरो बुवा आमासँग त मैले वर्षौँ टिका लगाएको छु, अछाममा पहिलोपटक चाहिँ जनतासँग टिका लगाउनुपर्छ भन्ने भावनाले म त्यो दसैँमा अछाम बसेँ, त्यही माने।
दसैँ पनि त्यही मान्नुभयो है?
त्यस हुनाले मैले करिब करिब सम्झेअनुसार त्यो 400 जना जनतालाई चाहिँ मैले जिल्ला प्रशासन कार्यालयमा यो प्लेटमा अलिकति चिउरा, अलिकति अचार, अलिकति तरकारी त्यस्तो हालेर सबैलाई प्रसाद स्वरूप जिल्ला प्रशासन कार्यालयबाट दिनु भनेर मेरो विचारमा मेरै तलबबाट आधा महिना तलब गएको कि जस्तो लाग्छ। त्यो त्यसै त्यो अछाम जिल्लामा नेपाल सरकारको के बजेट हुन्छ र त्यसरी त्यो जनतालाई अब त्यो धेरै होइन, चिउरा यसो 2 8-10वटा गेडा भने जस्तो एउटा कसरी त्यो एउटा त्यस्तो के एउटा सेवाग्राहीलाई आफ्नो जनताप्रति त्यस्तो भावना चाहिँ मैले अछाममा राखेको हुनाले अछामी जनताले सम्झिरहनुहुन्छ र अहिले पनि अछाममा केही विकास निर्माण केही गर्न पऱ्यो भने मैले भन्ने गर्छु, धादिङमा जन्मेँ तर मेरो कर्मस्थल चाहिँ अछाम जिल्ला भयो भन्छु।
होइन, त्यो त्यसमा मात्रा कति थियो? अछाम है। यो यहाँको कुरा सुन्दाखेरि न समयको मतलब हुन्थ्यो, न जागिर खाने ठाउँको मतलब हुन्थ्यो। निजामतीमा त सरुवा भइरहन्छ होइन। अनि अब अहिले भन्नुभयो अछाम जानुभयो, त्यसपछि कहाँ कहाँ जानुभयो, कहाँ जानुभयो। परिवारको व्यवस्थापन कसरी गर्ने भन्ने ठुलो चुनौती हो नि त्यो बेलामा। जस्तै केटाकेटीहरूको पढाइ बिग्रिन्छ होइन, पढाइ जति ठाउँ गयो त्यही ठाउँ लिएर जाँदाखेरि स्कुलहरू धेरै परिवर्तन गर्नुपर्छ। जस्तै अब यहाँको श्रीमती पनि सरकारी जागिरी हुनुहुन्थ्यो
अहिले चाहिँ संयुक्त राष्ट्रमा युएनमा छिन्।
युएनमा, जे होस् झन् धेरै समय दिनुपर्ने जागिरी उहाँ होइन, डेभलपमेन्ट सेक्टरमा त्यो हुन्छ नि त होइन। भनेपछि परिवारको व्यवस्थापन चाहिँ कसरी गर्नुपर्दो रहेछ?
त्यसमा चाहिँ मेरो आफ्नो अनुभवै काम लाग्यो। मेरो बुवा चाहिँ सरकारी जागिरे खरदार सुब्बा, आमा चाहिँ पहाडमा केवलपुरमा खेती किसानी गरेर बस्ने। हामी छोराछोरी अलिकति हुर्किएपछि बुवाको पछि पछि लाग्यौँ। मेरै पढाइ भन्नुहुन्छ भने मैले चाहिँ सानोमा बाह्रखरी चाहिँ केवलपुर मावि, अहिले त्यसको नाम मेरो बुवा आमाको नाममा छ, हरिहर भोजकुमारी केवलपुर मावि भन्ने छ त्यो स्कुलको नाम। त्यहाँ चाहिँ हाम्रो केवलपुरे किसान शिक्षक हुनुहुन्थ्यो, उहाँले पढाउनु भएको। केवलपुरे किसानको चाहिँ पुरा नाम हाम्रो चाहिँ म उहाँ सम्झिएअनुसार चाहिँ उहाँको नाम देवी प्रसाद पौडेल हो, उहाँले पढाउनु भयो।
साहित्यको उपनाम हो त्यो।
उहाँ त प्रगतिशील ठुलो साहित्यकार हो, बडो अमरत्व प्राप्त गर्नुभएको छ।
हो नि, हो नि, हो नि।
उहाँले बाह्रखरी पढाइदिनु भयो। अनि बुवा काठमाडौँमा सरुवा भएर आउनुभयो। 1 कक्षा र 2 कक्षा मैले गीतामती प्राइमेरी स्कुलमा पढेँ। मैले सम्झेअनुसार 3 कक्षा चाहिँ नि मैले गुलरियामा हामी बर्दियामा सरुवा भयौँ, त्यहाँ गएर पढेँ। 4 कक्षा पढ्ने बेला चाहिँ नुवाकोटमा गएर पढियो। 5 कक्षाको बेलामा फेरि बुवाको सरुवा भयो, त्यसपछि फेरि काठमाडौँमै आयो, रक्तकालीमा भक्त विद्याश्रम भन्ने थियो, त्यहाँ पढेँ। फेरि 6 कक्षा पढ्ने बेला बुवाको जागिर फेरि काभ्रेमा सरुवा भयो, धुलीखेलमा पढेँ। 7 कक्षा शान्तिनिकुञ्जमा काठमाडौँमा पढेँ। 8 कक्षा चितवन नमुना माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँ गएर पढेँ। तर म बच्चैदेखि प्रत्येक वर्ष नै सरुवा भइरहन्थेँ हो।
हरेक कक्षा फरक फरक।
त्यसले गर्दा मलाई चाहिँ लाग्छ मेरो केटाकेटी जसरी म पनि त्यसरी डेभलप भएँ, विकसित भएँ भने मेरो केटाकेटीलाई पनि अप्ठ्यारो पर्दैन भन्ने लाग्थ्यो। मूल कुरो एउटा कस्तो तपाईँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो बजेट महाशाखाको प्रमुख हुँदाको एउटा घटना चाहिँ मलाई असाध्यै अहिले पनि छुन्छ। दुईवटा घटना घट्यो। कस्तो भने त्यो बजेट महाशाखाको प्रमुखको बाहिरपट्टि कोरिडोर थियो, मेरो सोफा थोत्रो भयो। मैले मेरो पुरानो सोफा चाहिँ कोरिडोरमा ल्याएर राख्दै आफूले नयाँ सोफा किन्न लाएँ। मेरो कार्यकक्षमा नयाँ सोफा सजियो, पुरानो सोफामा सेवाग्राही बसे। एक दिन चाहिँ करिब 10 बजीतिर मान्छे त्यहाँ बसिरहेको थिए, 1 बजेपछि पनि त्यो मान्छे त्यहीँ बसिरहेछन्। मैले सोधेँ, तपाईँ त 10 बजे मैले तपाईँलाई देखाएको थिएँ, अहिले 1 बज्यो, तैपनि तपाईँ त यहीँ बसिरहनु भएको छ सोफामा, के हो भनेर सोधेको। त्यसको श्रीमती आएर म त झम्टिन्, तपाईँहरू चाहिँ बदमास कर्मचारी, अझ के भयो भनेर चाहिँ चोचोमा चोचो मिलाउने, तपाईँलाई लाज शरम लाग्दैन? हामी चाहिँ यो घाइते मान्छे 1 लाख रुपियाँ मन्त्री परिषदले निर्णय गरिदिएको छ, त्यो 1 लाख रुपियाँको निकासा लिन आएको, 10 बजे हामी आएको, तपाईँले ठिकै भन्नुभयो, 1 बज्दा पनि 4 लाइनको चिठी बनेन, तपाईँहरू सब यहाँ कामचोरहरू बस्नु भएको छ भनेर श्रीमतीले पुरै झम्टिनु भयो। म पनि तुरुन्तै त्यहाँ कर्मचारीसँग रिसाएँ, प्रमुखज्यू नै सहसचिव रिसाउनु भयो भनेर हतार हतार चिठी बनाएर 2-4 मिनटमा उनको चिठी थमाइदिएँ।
हो हो।
थमाइदिएपछि मैले त्यो उहाँको श्रीमतीसँग माफ मागेँ, यो सबै म नै यसको प्रमुख हुँ, मेरै गल्ती हो, मैले क्षमा पाऊँ। यहाँको चिठी बनाएपछि उहाँले एकदम चित्त दुखाउनु भयो र अलिकति आँसु निकाल्नुभयो। मैले नबुझेर तपाईँलाई जथाभावी शब्द भनेको छु, तपाईँ असल मान्छे हुनुहुँदो रहेछ, तपाईँले गर्दा काम भयो, अरू कर्मचारीले गल्ती गरेका थिए, तपाईँले क्षमा माग्नुभयो, तपाईँले क्षमा माग्न पर्दैन भन्नु होइन।
थाहै भएन सर।
मबाट गल्ती भइ नै सक्यो, यो महाशाखा प्रमुख म हुँ, यो ढिलो भएको मेरो कारणले हो र तपाईँहरू नैतिक जिम्मेवारी मेरो छ, तपाईँहरू जहाँ जानुहुन्छ मेरो सरकारी मोटर छ, बजेट महाशाखा प्रमुखको चढ्ने, ल तपाईँलाई म घर पुर्याइदिन्थेँ, हाम्रो घर भक्तपुर भन्नुभयो।
नैतिक जिम्मेवारी त लिनु पर्यो।
तुरुन्तै ड्राइभर बोलाएर ल उहाँहरू दुईजनालाई क्यान्टिनमा खाजा खुवाउनु, त्यो खाजाको कति पऱ्यो एकछिनपछि मलाई बिल मलाई ल्याइदिनु, उहाँहरू खाजा खाइसकेपछि भक्तपुर पुर्याउनु, जति टाढा भयो भने उहाँको घरमा छोडिदिएर आउनु, अनि मात्रै 5-6 कति बज्दा म घर जाउँला। उहाँहरूलाई मोटर चढाएर पठाएँ। त्यो घटनाले अहिले पनि मलाई चाहिँ एउटा मनमा अर्कै भावना दिन्छ। अर्को घटना कस्तो भने दुईजना एकदम एकदम गाउँले जस्तो देखिने, अब अन्यथा अर्थ नलागोस्, साह्रै बिचरा कमजोर मान्छे, त्यो सोफा 10 बजीतिर बसिया देखाएको थिएँ, 3-4 बजीसम्म पनि त्यो मान्छे त्यसै बसिरहनु भएको छ। मलाई झट्ट लाग्यो। अनि त्यो अलिक पाएको मानिस हो बुवा, मेरो बुवालाई म बुवा भन्छु, मलाई त्यो बुवा जस्तो लाग्यो, तपाईँ यहाँ किन बस्नु भएको भनेको त उहाँले बताउनु भयो। उहाँको चाहिँ छोरा प्रहरीमा भर्खरै 22-23 वर्षको केटो प्रहरीमा जानु भएको छ, त्यो माओवादी द्वन्द्वमा मारिनु भएछ र 7.5 लाख रुपियाँ त नियमअनुसार पाउने, त्यो पैसा लिन आउनु भएको छ। कर्मचारीले एकछिन बस्नु भनेछन्, बसिरहनु भएछ। बिचरा पहाडको मान्छे केही थाहा छैन, बसिरहनु भएछ। मलाई बडा चित्त दुखेर कर्मचारीसँग रिसाएँ, तपाईँले यस्तो सामान्य मान्छे, तपाईँले ठुलाबडा ठाँटके साथ लुगा लगाएर आएको मान्छे, कोही नेता भए कोही ठुलो पदको मान्छे भए तपाईँहरू डराएर तुरुन्तै गरिदिनुहुन्थ्यो, यस्तो सामान्य मान्छेलाई बस्नुहोस् भन्न तपाईँलाई लाज भएन, बिचरा उहाँले बस्नुहोस् भन्नुभयो, बस्या बसे हुनुहुन्छ भनेर रिसाएँ। तुरुन्त तुरुन्तै कर्मचारीले काम गर्दै उहाँलाई भित्र बोलाएँ र तपाईँले केही खाना भएको छ भने के खानु बाबु, हामीलाई केही थाहै छैन, पिसाब पनि फेरिएको छैनौँ, हामीले केही पानी पनि खाएको छैनौँ भने क्यान्टिनबाट सामान्य जे खाजा थियो अर्थ मन्त्रालय क्यान्टिनमा त्यो बगाएँ, दुइटैले खाना भयो, उहाँको चिठी पनि बन्यो। अनि मैले हात जोडेर बाआमा तपाईँलाई ढिला भयो, गल्ती भयो, क्षमा पाऊँ, अब जानुहोस् गृह मन्त्रालय, 7.5 लाख रुपियाँ पाउनुहुन्छ भनेर मैले भनेपछि दुइटै बाबुआमाले च्याप्पै मेरो दुईवटा हात समाते र एक प्रकारले तुरुक्क आँसु चुहाएर दुइटैले के भने भनेदेखि, बाबु हाम्रो छोरो त बितेर गयो, तर तिमी जस्ता छोरा चाहिँ अझै पनि मान्छे बाँकी रहेछ भनेको कुरो मलाई भन्दा अहिले पनि अलिकति नरमाइलो जस्तो लाग्छ। त्यस हुनाले हामी प्रशासक भनेको चाहिँ वास्तवमा जसरी त्यसको छोरा गुम्यो ती बाआमाको, हामी चाहिँ त्यस्तो गुमेको बाआमाको छोरा जस्तो भइदिन सक्नुपर्छ। प्रशासक भनेको शासक होइन, हामी शासन गर्न लोकसेवा जाँच दिने होइन। त्यति भावनाले काम गरिदियो भने कर्मचारी निर्धक्क साथ छाती फुल्याएर जनतामा सेवामा जान, मैले भ्रष्टाचार गरिनँ, ल कसले के गर्न सक्छ भनेर छाती पिट्न मान्छेलाई केही गाह्रो पर्दैन। त्यति कुरा चाहिँ कर्मचारी साथीहरूले गर्नुपर्छ भन्ने सन्देश चाहिँ प्रवाह गर्न चाहन्छु।
एकदमै। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँको जीवनको के भने, जुन कुरा भन्नुभयो म पनि अलिकति इमोसनल भएँ त्यो बेलामा, यहाँ पनि इमोसनल हुनुभयो, हुन पनि हो नि, एउटा छोरो बितेको छ होइन, सरकारले दिएको केही पैसा आउँछ भन्ने आशमा आएका छन्, त्यही पनि कुर्नु पर्यो र त्यसमा पनि सम्बन्धित मान्छे त खराब रहेनछ भन्ने बल्ल बुझ्नुभयो उहाँले है। त्यो उहाँलाई त्यो एउटा फिल, त्यो त्यस्तो पीडा त्यो भोग्नेले मात्रै बुझ्छ, अरूलाई थाहा हुँदैन त्यस्तो पीडा है। यहाँको अर्को महत्त्वपूर्ण काम चाहिँ यहाँले पुस्तकहरू लेख्नुभयो क्या, 26वटा किताबहरू होइन, अझै बढी हुन सक्छन्, गणेशसम्म 26 भन्नुभयो, के लोकसेवाका किताबहरू, त्यसपछि अहिले पछिल्लो खुसीको गोरेटो होइन। पुस्तक लेख्नु भनेको चाहिँ समाजलाई पछिसम्मलाई गुण लगाउनु हो, समाजलाई बाटो देखाउनु हो। यो पुस्तक लेख्ने सोच, पुस्तक लेख्ने जोस, जाँगर, अब हेर्नुहोस् न, जागिर खानुहुन्छ त्यसरी रात दिन भन्नुहुन्न, एनी टाइम खटेको हुन्छ, तैपनि पुस्तक लेख्ने समय कहाँबाट निकाल्ने? जस्तै मैले पनि एउटा पुस्तक लेखेको छु, यति गाह्रो भयो कि होइन, त्यो धेरै गाह्रो हुन्छ पुस्तक लेख्न भन्ने कुरा, सन्तान पाउन जस्तै गाह्रो भन्छु कि म पुस्तक लेख्न। त्यो व्यवस्थापन कसरी गर्नुभयो, समय त्यसलाई कसरी प्रभावकारी बनाउन मेहनत गर्नुभयो, त्यो कुरा बताउनु अलिकति।
म चाहिँ वास्तवमा सहसचिव हुँदाखेरि वाणिज्य विभागको महानिर्देशक, भन्सार विभागको महानिर्देशक, अर्थ मन्त्रालयको सहसचिव, राजस्व सचिव, अर्थ सचिव हुँदा कुनै बेला काठमाडौँबाट नेपालगञ्जको फ्लाइट लिन पऱ्यो भने त्यो झन्डै झन्डै 1 घन्टाको फ्लाइट हुन्थ्यो। त्यो म जाने बित्तिकै पहिले मनमा कल्पना गरिरहेको हुन्थेँ, त्यो बेलामा ल्यापटप चलाउँदैन थिएँ, कागज र कलम ठिक्क हुन्थ्यो। प्लेनमा ठ्याक्क बसेपछि चाहिँ एकछिनपछि आकाशमा उडेपछि त्यो अगाडिको सिट चाहिँ त्यो प्लेट चाहिँ सार्न पाउने भएपछि सर यो विषयमा लेख्छु भनेपछि सर लेख्थेँ।
हो।
भोलिपल्ट ट्याक्क अर्थ मन्त्रालयमा आएर अथवा जहाँ थिएँ भन्सार विभागमा टाइप गर्न दिएपछि एउटा लेख बन्थ्यो। त्यो गोरखापत्रमा चाहिँ 1000, 1200, 1500 वटाको लेख तुरुन्तै छापिन्थ्यो। आज पठाइदियो भोलि पर्सि छापिन्थ्यो। त्यसले बडा आफूलाई नै एकदम खुसी बनाउँथ्यो। यसरी किताब लेख्न पर्छ भन्ने भावना आयो। पहिलो कुरो त मैले समय भनिकन हवाईजहाजमा चढ्दाको समय नै प्रयोग गर्थेँ र बढी चाहिँ मैले चोरेको चाहिँ रातिको समय हो। सामान्यतः म चाहिँ राति 11, 11:30, 12 बजीसम्म लेख्ने भनेको सामान्य कुरा हो। भोलिपल्ट बिहान 4 बजेर उठ्ने, सामान्य कुरा हो। र शनिबारको दिनमा चाहिँ म चाहिँ श्रीमती केटाकेटीले केही केही कुरो उनले भने, उनको कुरो छ, उनको पिकनिक छ अथवा उनीहरू कहीँ जान पाइन्छ, ल जाऊ जाऊ भनेर आफूले पनि भान्सातिर सघाएर छिटो नै उनलाई खुवाएर पठाइदिइहाल्थेँ, ताकि शनिबार चाहिँ आफूलाई चाहिँ एक दिन चाहिँ पुरा लेख्न पाइयोस् भन्ने भावना लाग्थ्यो।
लेख्न पाइयोस्।
त्यस्तो भावनाले नै किताब लेखिएको हो। त्यो किताब लेख्ने क्रम चाहिँ कस्तो हुँदो रहेछ भने अर्थ मन्त्रालयमा हुँदाखेरि मैले चाहिँ अर्थतन्त्रबारे गरेको 3-4वटा किताब लेखेँ, त्यो विषयवस्तुहरू आयो। राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त हुँदा सूचनाको हकको जानकारी आफूसँग आयो, त्यो किताब लेख्न मलाई सहज भयो। पछि म बाहिर निस्केपछि चाहिँ मान्छे चाहिँ नेपालमा साह्रै नकारात्मक भए। किन यो हदसम्म मान्छे नकारात्मक भयो? जुन कुरो आफूलाई आवश्यकै छैन तैपनि मान्छे नकारात्मक छ भनेपछि यो त सकारात्मक सोचतर्फ मान्छेलाई उन्मुख गराउनु पर्यो भनेपछि मैले विभिन्न अध्ययनहरू गर्न थालेँ। अनि बल्ल म एउटा निष्कर्षमा पुगेँ, वास्तवमा सकारात्मक सोचभित्रका ऊर्जा थुप्रै रहेछन्, यी कुरा वितरण गर्न पाइयो भने त मान्छे खुसी हुन्छन्। एउटा जोगीलाई चाहिँ आफू बितेपछि स्वर्ग गइन्छ कि नरक गइन्छ भन्ने कुरामा दुविधा भएछ। मैले अत्यन्त संक्षिप्तमा भने, भगवानको पुकारा गरेँ, भगवान आउनुभयो, किन जोगी तिमीले मलाई बोलायो भन्दा, हजुर म जिउँदैमा एकपल्ट स्वर्ग र एकपल्ट नर्क जान हेर्न पाऊँ, अनि कहाँ जाँदा ठिक हुन्छ, अनि त्यही बमोजिमको कर्म गर्ने मेरो इच्छा छ भनेपछि भगवान्ले नर्कमा लिएर जान भएछ। नर्कमा ठिक्क खाना खाने बेलामा सबै नर्कमा भएका मान्छे आएछन्, सबै खानीहरू दाल भात तरकारी सर डिस राखिएको छ, तर सबैको हातमा लामो लामो डाडु बाँधिएर छ। अनि त्यो नर्कको मान्छेले डाडुबाट भात, डाडुबाट दाल, डाडुबाट तरकारी लिँदा रहेछन्, तर मुखसम्म पुर्याउनु अत्यन्त कठिन हुने, आकाशतिर अलिकति फाल्ने, अनि केही यसो काउलीको एउटा फुल, एउटा आलु, अलिकति दुई सिता भात सम्म मुखमा पर्दो रहेछ। तर समय त ठिक्क निश्चित छ, आधा घन्टा एक घन्टामा खाइसक्नु पर्यो।
हो, सक्नु पर्यो।
त्यसले गर्दा सबै दुब्ला पातला रहेछन्। जोगीले बुझेछ नर्कमा चाहिँ सबभन्दा कठिन भनेको चाहिँ यहाँ खानै पाइँदो रहेछ भन्ने बुझेछ। अब स्वर्ग जाम भगवान् भनेछ, भगवान्ले स्वर्ग लिएर गए। त्यो भगवान् ठ्याक्क स्वर्गमा नि खाने बेलामा भगवान्ले लिएर गए जोगीलाई। त्यहाँ पनि सबैजना खाना तयार छ, सबैको हात हातमा डाडु बाँधिदिएको छ। जोगीलाई आश्चर्य लागेछ, यो स्वर्गमा पनि त्यही अवस्था रहेछ, कसरी खाँदा रहेछन् हेरौँ त भनेको त स्वर्गमा त के गर्दछन्, अगाडि गएको मान्छेले भात लिँदो रहेछ, त्योभन्दा दोस्रोलाई त्यो भात खुवाइदिँदो रहेछ, पछाडिको मान्छेले दाल लिँदो रहेछ, त्यो अगाडिकोलाई दाल खुवाइदिँदो रहेछ, अनि अगाडि बढ्दो रहेछ, उता काउली आलु लिँदो रहेछ, पछाडि खुवाइदिँदो रहेछ।
ए, एकले अर्कोलाई खुवाएर।
अलि उता गएपछि त्यहाँ त अब चाहिँ गाजरहरू काटिया सलाद हुँदो रहेछ, त्यो सलाद लिएर अर्कोलाई खुवाइदिँदो रहेछ। भने डाडु त सबैलाई बाँधिएको हो, सीमा त एउटै हो, तर त्यो सोच्ने तरिका एउटा चाहिँ मै खाउँ मै लाउँ सुख सैलवा मोजमा गरौँ भन्ने नर्कमा पुग्नेको सोचले गर्दा उनीहरू दुःखको जीवन रहे।
हो,
अर्को चाहिँ अर्कालाई खुवाउँ भन्दा, त्यही भएर भनिन्छ संसारका सबभन्दा सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सबभन्दा सुखी मानिस ती हुन् जसले धेरै दिएका छन्। यसर्थ हामी राष्ट्रसेवक कर्मचारी भएर काम गर्दा जति समाज र राष्ट्र दिन सक्छौँ त्यति नै हामी सेवानिवृत्त हुँदा ह्याप्पी खुसी हुन्छौँ भन्ने कुरा बताउन चाहन्छु। लाग्दो कर्मचारीलाई 2-4 हजार भए, 2-4 लाख भए, दुईवटा घडेरी भए, 4 आना 6 आनाको टुक्रो अर्को किन्न पाए, घरको तला थप्न पाए, खुसी भइन्थ्यो। होइन रहेछ वास्तवमा। यो कुरो अवकाशित भइसकेको मान्छेले कि मान्छेले पढेर जान्दछ कि मान्छेले पढेर जान्दछ भन्छन्। मेरो पिताजी 40 सालमा अवकाश हुनुभएको, मलाई लाग्छ करिब करिब 35 वर्ष जति नोकरी भएर बुवा अवकाश हुनुभएको 40 सालमा, मेरो बुवा 82 सालमा स्वर्गीय हुनुभयो। त्यो हिसाबले मैले सम्झाएँ मेरो बुवाले 42 वर्ष पेन्सन खानुभयो। सेवा सरकारको करिब 35-36 वर्ष गर्ने भएको थियो, तर पेन्सन मेरो बुवाले 42 वर्ष खानुभयो।
42 वर्ष
मैले पनि निजामती सेवामा करिब 34 वर्ष सेवा गरेँ, 5 वर्ष प्रमुख सूचना आयुक्त पनि जोड्यो भने 39 वर्ष सेवा गरेँ। मेरो विचारमा म पनि मेरो बुवाभन्दा कम छु जस्तो लाग्दैन। 39 वर्षभन्दा घटी पेन्सन खाने त कुनै सम्भावना नै छैन।
है।
जीवनको रहस्य यहाँ छ भन्ने कुरा चाहिँ मैले कर्मचारी साथीहरूलाई पनि बताउन चाहन्छु। यस्तो सकारात्मक सोचले चाहिँ हामीलाई तागत दिन्छ भन्ने कुरा आफ्नो अनुभवले बताउँछ।
तागत मात्रै हो र यसले त आयु नै बढाउने भयो नि, होइन? यहाँको परिभाषामा त जीवनको सबभन्दा ठुलो शक्ति र त्यो आयु दिने कुरा त्यो रहेछ नि त। यति धेरै लेख्ने मान्छे, यति धेरै बुझ्ने मान्छे, यति धेरै बोल्न सक्ने मान्छेले त पक्कै पनि धेरै अध्ययन गरेको हुन्छ। अध्ययन गरेको र नगरेको मान्छे त यसो हेर्दै बोल्दै एकछिन बोल्दै थाहा हुन्छ। यहाँले थुप्रै किताब पढ्नु भएको छ है, यो मैले अनुमान गरेर सोधेको।
मैले यस्तो गरेँ, मैले अब किताब त कुनै बेला चाहिँ डाक्टर हिरामणि घिमिरे मेरो साथी हुनुहुन्छ अहिले पनि, उहाँको बारेमा मैले कहिलेकाहीँ के सुनेँ भने उहाँको श्रीमती पद्मकन्या क्याम्पसको प्रोफेसर हो, उहाँले हप्तामा एउटा किताब चाहिँ किनेर ल्याइदिनुहुन्थ्यो अरे श्रीमानलाई। कम्तीमा उहाँले चाहिँ वर्षमा 52वटा किताब त तुर्नुहुन्छ भन्ने सुनेको थिएँ। त्यो डाक्टर हिरामणि घिमिरे पनि एउटा नेपालका राम्रा विद्वान मध्येमा पर्नुहुन्छ। मलाई पनि वास्तवमा किताब मैले बजारमा आएको नयाँ किताब किन्ने, कसैले किताब दियो भने कहिले उपहार पाउँछु मैले पनि महिनामा 3-4 वटा किताब चाहिँ विभिन्न कार्यक्रममा उपहारै पाउँछु, विमोचन समारोहमा बोलाउनुहुन्छ जान्छु, उपहारै पाउँछु, काहीँ किन्छु, त्यो किताब चाहिँ तुरुन्त नै पढ्छु, पढ्न मन लाग्छ। मलाई के कारणले पनि पढ्न मन लाग्यो भने नयाँ नयाँ कुरा चाहिँ बाहिर बजारमा ल्याउन मन लाग्यो। जस्तो अहिले मैले बजारमा के कुरो भन्ने गर्थेँ, आजकल अलिक थोरै भन्न थालेँ। यो सगरमाथाको हिउँको एक कोण चाहिँ हामीले चाहिँ सानो एउटा चाहिँ प्लास्टिकमा अथवा लकेटमा पोको पारेर यो माउन्ट एभरेस्टको चाहिँ एक थोपा चाहिँ ऊ हो, हिउँ हो, जुन पग्लिया छैन, त्यहाँ त्यस्तै रसायन राखेर नपग्लिने सेतो टक्क बनाएको बेच्ने हो भने त मलाई लाग्छ $100 बिक्री होला जस्तो लाग्छ। यो लुम्बिनीको चाहिँ यो ठ्याक्क पिपलको बोट मुनिको एक कोण एक थोपो माटो हो, त्यो माटो चाहिँ नि 1 तोला सुनको चाहिँ लकेट बनाइएको छ।
माटो।
1 तोला सुनको त 3.5 लाख पर्छ, त्यो माटो समेत जोड्दा यसको 5 लाख रुपियाँ परेको छ भन्यो भने संसारमा अहिले 8 अरब मानिसमध्ये 2 अरब त बौद्ध धर्मावलम्बी छन्। त्यो त मेरो विचारमा 5-5 लाखको लकेट जोसुकैले पनि किन्थ्यो जस्तो मलाई लाग्छ। नेपालमा अहिले साहसिक खेल छ नि, हामी पर्यटन पर्यटन भन्छौँ, अहिले कोरियाबाट सबभन्दा बढी आउने भनेको एक प्रकारले यो माउन्टेनिङ, यो एक्सपिडिसन भनौँ, अथवा चाहिँ हामी चाहिँ बन्ची जम्पिङ भनौँ, प्याराग्लाइडिङ भनौँ, अथवा ऱ्याफ्टिङ भनौँ, अथवा पदयात्रा भनौँ।
हो हो।
नेपालको मूल कुरोमा चाहिँ पर्यटन चाहिँ ल्याउने भने पोहोरको साल मैले पढे अनुसार 64 मिलियन पपुलेसन चाहिँ अहिले यो ब्याङ्ककमा चाहिँ पर्यटक भएर आए। नेपालमा हामीले 1 मिलियन 10 लाख ल्याउनै हामीलाई महा मुस्किल छ भने हामीले त्यस्तो कुरामा गर्न सके। यो हाम्रो जुन चाहिँ यो म प्रधानमन्त्री कार्यालयको सचिव थिएँ, म बेनीमा चाहिँ निरीक्षणमा गएको थिएँ, मलाई थाहा भयो यार्सा गुम्बा लिन त्यहाँ त हेलिकप्टर आइरहेको छ, यहाँ कति किलोको भनेर भनेको त 45 लाख रुपियाँ पर्दो रहेछ नेपाली 1 किलोको।
अनि अनि
त्यही बेलामा मैले चाहिँ गुगल सर्च गर्दा अमेरिकी बजारमा $55,000 बिक्री हुँदो रहेछ 1 किलो। भनेपछि हामी कहाँ भएको जुन जडीबुटी छ त्यो त अमूल्य जडीबुटी रहेछ। पछि यो यसो मैले चाहिँ यो हाम्रो घरेलु यो के अरे हस्तकला महासङ्घका अध्यक्षहरूसँग छलफल गरेँ, उहाँहरूको थाङ्का भयो, देशीमरू झ्या भयो, फन्नी क्याप भन्दो रहेछ नेपाली टोपी भयो, हाम्रो घन्टी भयो, हाम्रो मादल भयो, यो थैलीहरू भयो, एउटा नेपाली कागजका विभिन्न वस्तुहरू भयो, यो संसारमा कसरी बिक्छ भनेर थाहा पाउँदा मलाई के थाहा भने संसारभरिकै टुरिस्टिक हब जहाँ चाहिँ पर्यटक जान्छन्, जस्तो नेपालको बसन्तपुर अथवा एउटा भनौँ न हनुमान ढोका, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर भने जस्तो जुन हब छ पर्यटकको, त्यस्तो चाहिँ रोम लगायतका ठाउँ, त्यहाँ चाहिँ फास्ट सेलिङमा बिक्री हुने नेपाली प्रडक्ट पर्दो रहेछ। $10देखि $50सम्म हारालुस भएर बिक्री रहेछ। भने त्यस्ता चिज हामीले बनाउन सक्यौँ भने हामीसँग करिब करिब 35 लाख हेक्टर जमिन चाहिँ खेतीयोग्य जमिन रहेछ, त्यहाँ चाहिँ हामीले अर्ग्यानिक उत्पादन गर्न सक्यौँ भने संसारमा अर्ग्यानिक उत्पादनको मूल्य करिब करिब 3 दोबर रहेछ भनेर यसरी मैले चाहिँ नि वास्तव यस्ता यस्ता कुरा पहिचान गर्दा पत्ता लगाउँदा चाहिँ अनि अर्थ मन्त्रालयमा हुँदा मलाई एउटा चुनौती के भयो भने मैले धेरै आफ्नो अर्थ मन्त्रालयको अरू अनुभवभन्दा पनि विभिन्न अर्थशास्त्रीसँग कुरा गरिरहनु पर्ने, वर्ल्ड ब्याङ्क एडिसीसँग छलफल गर्न पर्ने, त्यसले गर्दा तथ्य तथ्याङ्क चाहिँ मैले त्यो पहिले सुब्बा हुँदा नै कण्ठ गर्ने बानी। त्यस कारणले म चाहिँ हाम्रो जिडिपी ग्रोथ कसरी भइरहेछ 10 वर्षको, हाम्रो मूल्य वृद्धि 10 वर्षको कसरी भइरहेछ, हाम्रो फरेक्सको अवस्था, विदेशी मुद्राको सञ्चितको अवस्था के छ, हाम्रो चाहिँ एक प्रकारले यो मूल्य वृद्धि कसरी भइरहेछ, प्रत्येक 10 वर्षको तथ्याङ्क त कण्ठ नै पार्थेँ। यसर्थ यस्तो कारणले गर्दा पढ्ने काम चाहिँ पर्याप्त भयो।
है, एउटा हाम्रो जेनेरेसनमा एउटा के मान्यता छ भने जागिर खाएर पुग्छ र जागिर खाने मान्छेको जीवन, जागिर खाने मान्छेको परिवारको जीवन त एकदमै सीमित हुन्छ। उनीहरूले राम्रो स्कुलमा बच्चाहरू पढाउन पनि सक्दैनन्, होइन? उनीहरूले एकदमै अहिलेको यो अब चाडबाड, बिहे बटुल यताउति अहिलेको तामझाम यो त उनीहरूले त बियर गर्नै सक्दैनन्, एकदमै गाह्रो छ भन्ने एउटा मानसिकता विकास हुँदै गएको छ है। तर यहाँले भन्नुभयो मैले एक रुपियाँ पनि भ्रष्टाचार गरिनँ, मैले शानदार जिन्दगी बिताएँ सधैँभरि। अहिलेको यो कन्फिडेन्स, यो चमक हेर्दा पनि त्यो लाग्छ होइन। एक रुपियाँ भ्रष्टाचार नगर्दा सामान्य जागिर खाएर पनि जिन्दगी राम्रो बनाउन सकिँदो रहेछ।
यस्तो छ वास्तविक कुरा नै 2037 साल जेठ 28 गते म नायब सुब्बा भएँ। नायब सुब्बा भएर प्रशासन व्यवस्था विभाग भन्थ्यो त्यो बेलामा, पछि सामान्य प्रशासन मन्त्रालय भयो, त्यहाँ हरिहर भवनमा अफिसमा म जागिरदार भएँ। त्यसको केही महिनापछि नै मेरो पिताजीले के भन्नुभयो भने, कृष्ण अब मेरा 6वटा सन्तान भए तँसहित, म पनि सुब्बा हुँ, तँ पनि सुब्बा भइस्, 3जना म पाल्छु, 3जना तैँले पाल्दे। अब दाइ र दिदी त तँसित जाने कुरो आएन, दाइ दिदी मैसँग रहन्छन्, मै पाल्छु, तँभन्दा मुनार दुईवटा भाइ र एउटा बहिनी छन्, त्यसलाई लगेर तैँले पाल्नुपर्छ भनेपछि मैले चितवनबाट हामी धादिङबाट चितवन सर्यौँ, बसाइ सरेका थियौँ। चितवनबाट मैले चाहिँ भाइ दुईवटा र एउटा बहिनीलाई काठमाडौँ लिएर आएँ। त्यो बेलामा पाटन ढोकामा मास्केज्यूको घरमा हामी बस्थ्यौँ।
अत्यन्त त्यस्तो घरबेटी पाइँदैन पनि, त्यस्तो असल मान्छे हुनुहुन्थ्यो। उहाँको घरमा बस्दाखेरि एउटा सानो कोठा थियो, म एक्लै बस्थेँ। त्यो कोठाको मूल्य 15 रुपियाँ थियो भाडा महिनाको।
उहुँ, उहुँ,
अर्को लामो कोठा थियो जसमा मेरो दुईवटा भाइ र बहिनी बस्थे, त्यसको 30 रुपियाँ थियो, करिब 45 रुपियाँ घर भाडा तिर्न पर्थ्यो।
उहुँ, उहुँ,
मेरो सुब्बाको तलब 355 रुपियाँ आउँथ्यो।
उहुँ,
मैले बकाइदा त्यो दुईवटा भाइ र बहिनीलाई ट्युसन समेत पढाएको थिएँ।
उहुँ,
म सामान्य प्रशासनमा दिनभरि सुब्बा हुन्थेँ, 355 रुपियाँ तलब ल्याउँथेँ। दसैँमा जाँदाखेरि बुवा आमालाई दाइ दिदीलाई पनि केही न केही लुगा पनि लिएर जान्थ्यौँ। त्यसमा परिस्थिति के थियो भन्दाखेरि चाहिँ मैले साइकल किनेको थिएँ, साइकल चढेर भाइ बहिनी ट्युसन पढ्न जान्थेँ।
उहुँ,
म पाटन क्याम्पसमा नाइट पढ्थेँ, यति धेरै पढ्थेँ कि म त्यो फर्स्ट भएँ।
उहुँ,
फर्स्ट भएपछि जेएनआर भएपछि फिस तिर्न परेन।
हो।
अनि 100-150 रुपियाँ फेरि त्यस्तो पुरस्कार पनि पाउँथेँ, पुरस्कार हो। त्यही कुरो बिस्तारै भाइ बहिनीले पनि समाते।
उहुँ,
अहिले चाहिँ मेरो भाइ चाहिँ जेठो चाहिँ भाइ ऊ अब करिब करिब झन्डै 20 वर्ष 22 वर्षदेखि नै बेलायतमा ऊ चाहिँ लन्डनमै सेटल भएर बसिएको छ।
उहुँ,
अर्को कान्छो भाइ अहिले ऊ चाहिँ जापानबाट चाहिँ टोयामा युनिभर्सिटीबाट पिएचडी गरेको, अहिले क्यानाडियन सरकारको साइन्टिस्ट भएर ऊ चाहिँ क्यानाडामा नै सेटल भएर बसिएको छ।
उहुँ,
त्यो बहिनी पनि उनको छोरा बुहारी विकसित भएको हुनाले उनी पनि अहिले क्यानाडामा बसेका छिन्। यसर्थ ती सबै विकसित भए।
उहुँ,
तर म त नायब सुब्बा 355 रुपियाँ मैले त खाउँ भने पनि सामान्य प्रशासन मन्त्रालयमा पद व्यवस्था शाखा भन्ने थियो, कसैले केही दिँदैन थिए। तर 355 रुपियाँले हामी चारजना मजाले पालिएको कुरामा मलाई कुनै दुविधा छैन। त्यो बेलामा के गरिन्थ्यो त भन्दा काउली यता राम्रो काउली यो किलोको चाहिँ एक मोहर पर्छ, लान्छौ, भर्खरको सेतो छ, यतातिर चाहिँ 7-8 दिन भयो कुहिन आँटिसक्यो, कालो कालो भएको छ, यो लैजाने भए एउटा काउली 10 पैसामा लैजाऊ भन्दा 10 पैसाको काउली लैन्थ्यो।
उहुँ,
त्यो प्रष्ट रूपमा बुझ्न के पर्छ भने यदि हामीले सम्पत्ति कमाउने हो भने सम्पत्ति कमाउने पेसा छन्, हामी उद्योग चलाउन सक्छौँ, हामी व्यापार गर्न सक्छौँ, हाम्रो क्षमताअनुसार मोमो पसल थापे हुन्छ, हामीले चाहिँ जग्गाको कारोबार गर्ने, हामी अब दलाल भन्छौँ, बिचौलिया भन्छौँ, जग्गाको कारोबार गरे हुन्छ, थुप्रै पेसाहरू छन् नि।
उहुँ, उहुँ,
तर प्लेटो र अरिस्टोटलले भनेअनुसार हामी राजनीति र प्रशासन गर्छौँ भने राज्यको कोएरेसी पावर भन्छ, मुलुकको सार्वभौम सत्ता कर्मचारी र नेतामा आउँछ, हामीले शासन गर्छौँ, हामीसँग त्यो सार्वभौम शक्ति हुन्छ।
उहुँ,
म नै अर्थ सचिव हुँदा मैले वर्ल्ड ब्याङ्कसँग एडिबीसँग कैयौँ सम्झौतामा सही गरेँ, प्रधानमन्त्रीका त कैयौँ भिजिटमा म पनि राजकीय भ्रमणमा म साथमा साथ लागेर गएँ, नेपालको तर्फबाट बोल्थेँ, अन बिहाफ अफ नेपाल मेरो तर्फबाट यो कुरो भन्छु, यो कुरो म मान्छु, यो कुरो म मान्दिनँ नेपालको तर्फबाट भनेर धक साथ भन्न सक्थेँ।
उहुँ, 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 उहुँ,
हो, त्यस्तो गुण हुनको लागि चाहिँ पैसा आवश्यक पर्ने मान्छेले यस्तोमा आउनु हुँदैन।
उहुँ,
त्यसमा कुनै कर्मचारीलाई खान पुग्दैन, तर तलबले खान पुग्दैन, दुब्लाइएला, बच्चा कसरी पाल्ने होला भने कृपया तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ सचिवदेखि कार्यालय सहयोगीसम्म तपाईँले जागिर छोडिदिनु भयो हुन्छ। तपाईँलाई पैसाको आवश्यकता हो, पैसा ठुलो कुरो हो भने त पैसा पाउने ठाउँमा गए भइहाल्यो नि। पैसा त विभिन्न ठाउँमा मेसिन त्यो त के भएर सामान्य मैले बुझेको त कबाडीको सामान बटुल्ने मान्छेले पनि लाग्छ महिनामा उस्तै ताल पऱ्यो भने त 50,000 60,000 कमाइ नै रहेछ।
उहुँ,
अब हामीले मोबाइल मर्मत केन्द्र खोल्ने हो भने त झन्डै 1-1.5 लाख रुपियाँ नै हामीलाई प्राप्त हुन्छ होइन त। आफ्नो पेसा के हो, कुनै एउटा कुनै कुरामा सिप हुन पर्यो, सिपयुक्त काम गऱ्यो भने मजाले पैसा कमाइन्छ।
उहुँ, उहुँ,
त्यसैले त्यही भएर अहिले चाहिँ बजारमा पनि यो राजनीति विभिन्न मान्छेले गर्न आँटे नि, त्यही भएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइरहेछ।
उहुँ, उहुँ,
मान्छे ठेकेदार छ, धुवाधार पैसा कमाइरहेछ, उता यता सांसद हुन खोजिरहेछ।
अहँ,
मान्छे अर्को पेसामा छ, यता आइरहेछ। मान्छे पहिला कर्मचारी थियो, कोही सचिव थियो, कोही प्रहरीमा थियो, कोही सेनामा थियो, अहिले प्रहरीमा आइरहेछ। त्यही भएर यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइरहेछ।
उहुँ,
मेरो विचार मलाई के लाग्छ भने हामी जे मान्छे हौँ त्यो मान्छे ती हुँदा सहज हुन्छ। जस्तो महाकवि लक्ष्मीचित्त देवकोटा त नामुद साहित्यकार हुनुहुन्छ नि, तर खोइ सुनेअनुसार आर्थिक रूपमा त गरिबै हुनुहुन्थ्यो।
हो, हो,
बालकृष्णसम्म त्यो शमशेर परिवारकै भए पनि उहाँ साहित्यकार भएपछि उहाँले कुनै शमशेर जङ्गबहादुरको नाति त भन्नु भएन, बालकृष्णसम्म नाटक सम्राटको रूपमा आउनुभयो।
उम्, उहुँ,
मेरो विचारमा जति जति नाम कहलेका मान्छे छन्, के भैरव रिसाल चाहिँ के धनी हुनुहुन्थ्यो होला र, के माधव घिमिरे हाम्रो चाहिँ राष्ट्रकवि के पैसै पैसामा सुत्न भएको थियो होला र?
उहुँ, उहुँ,
त्यस हुनाले यो पैसाको चिज र यो मुलुकको निमित्त मूर्धन्य मान्छे हुनेको चिजको चिजै फरक हो।
उहुँ।
यसर्थ कसैले त्यो पैसामा आफूले विचार गरेको छ भने उसले चाहिँ यस्ता सरकारी जागिर कुनै त्यस्तो नखाए भयो। जागिरै पनि त बैङ्कमा पनि त पाइन्छ नि, इन्सुरेन्समा पनि त पाइन्छ नि, हाई स्यालेरीवाला तलब छ नि त।
त्यहाँ त पैसा राम्रै हुन्छ।
त्यो हाई स्यालेरी हुँदाखेरि चाहिँ कुनै पनि बैङ्कको म्यानेजरले अहिले वर्ल्ड ब्याङ्कमा एडिबीमा गएर म राष्ट्रको प्रतिनिधित्व तर्फबाट यसो भन्छु भन्ने त हैसियत त राख्दैन।
उहुँ, उहुँ,
पैसा त सुनिन्छ कहिलेकाहीँ, कुनै कुनै सिओको त वर्षभरिको तलब नै एउटा कुन चाहिँ भन्दै हुनुहुन्थ्यो, मैले त 10वटा सचिव बराबरको तलब बराबर त मैले त करै तिर्छु।
उहुँ,
तर त्यस्तो भने पनि त्यो सचिव चाहिँ नेपाल भारत नेपाल चिन सचिव बैठकमा गएर त हात मिलाएर राष्ट्रको तर्फबाट प्रतिनिधित्व गर्न सक्नुहुन्न। यो चिजहरू फरक छन्।
उहुँ,
त्यो फरक चिज जसले बुझ्छ खास गरी प्लेटो अरिस्टोटलले जुन आदर्श राज्यको कल्पना गर्नुभयो, राज्य सञ्चालनमा आउने मान्छे भनेको त त्यस्तो मेरो पैसोको लागि खान पुग्दैन कि, छोरीको बिहामा दाइजो दिन सक्दिनँ कि, म जाडो महिनामा ज्याकेट किन्न नसकेर कामदै हिँड्न पर्छ कि, मेरो जुत्ता च्यात्यो पुरानो जुत्ता भएर कसैले हियाउँछन् कि, कसैले मलाई चाहिँ जिस्क्याउँछन् कि भन्ने सोच हुने मान्छे त कृपया राजनीति र प्रशासनमा चाहिँ सरकारी सेवामा चाहिँ आउनु हुँदैन भन्ने मेरो मान्यता हो।
है। हुन त अघि कुराकानीमा अलि छासाछुसा कतै कतै आइरहेछ, तर म कङ्क्रिट रूपमै यसको आन्सर खोज्ने प्रयास गर्दैछु कि यहाँसँग, किनभने यहाँको यो जीवनशैली, त्यसपछि यहाँको पुस्तक अनि यहाँको कार्यशैली, यी सबै कुराहरू हेर्दाखेरि एउटा प्रश्न सोध्नै पर्छ जस्तो लाग्छ मलाई। जीवनमा खुसी हुने उपाय के रहेछ?
जीवनमा मेरो बेचा केही पनि छैन, सजिलो छ। यो प्राकृतिक न्यायको सिद्धान्त भन्छ, तत्काल तपाईँलाई जे लाग्छ त्यो गर्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ। सर र बाटा हिँडिरहनु भएको थियो, एकजना मान्छे मोटरसाइकल ड्याङ्ग दुईवटा मोटरसाइकल जुध्यो, एउटा मान्छे लडे, तपाईँलाई लाग्यो यो लडेको मान्छेलाई उठाउनु पर्छ, जुरुक्क उचालिदिनुहोस्, त्यसलाई चाहिँ आवश्यक सेवा गर्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ। तर तपाईँको मनमा तुरुन्तै यो त प्रहरी केस हुने हो, भोलि मैले उठाउँदाखेरि प्रहरीले किन हात छोइस्, यो त भोलि म त प्रहरी चौकीमा जानुपर्छ। कोही कोही मान्छेलाई पर्या पनि छ, त्यस्तो बिरामीलाई लगेर वीर अस्पतालमा लगेर भर्ना गर्दै वीर अस्पताल तुरुन्तै प्रहरी आइपुग्छ, प्रहरीले त्यो मान्छेलाई पनि तारिकमा राख्छ, त्यो टुङ्गो नलागुन्जेलसम्म त्यो मान्छेलाई प्रहरीले छोड्दैन।
राख्छ।
तर त्यस्तो भावना आउने बित्तिकै हामीले तत्कालै केही गर्न सक्दैनौँ। तपाईँले केही सोध्नुभयो, तपाईँले फ्याट्ट सोध्नुभयो, त्यो फलानु मन्त्रीले गर्दा तपाईँले यस्तो काम गर्नुभयो भन्दा मैले नगरे कुरो नगरे भन्न सकेँ भने त्यो मेरो हृदयमा त उत्तर आइ नै सक्यो, तर त्यसलाई मिलाउन थाल्ने बित्तिकै अब म दुःखमा गएँ। त्यस हुनाले जीवनमा सरल किसिमले जे देखिन्छ त्यही कुरो स्पष्ट वक्ता हुने, इमान्दार हुने, आफ्नो अगाडि आएको काम चाहिँ गर्दै जाने, सबैको भलो चिताउने, आफ्नो उन्नति चाहने, अर्काको अवनति नचाहने, यति नै गऱ्यो भने मान्छेलाई जीवनमा केही दुःख पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर भनिन्छ, पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ, गर्दै गरे बानी पर्छ भन्छ। Habits come from habits. तपाईँले आज एउटा असल काम गर्नुभयो, भोलि तुरुन्तै अर्को असल काम गर्न मन लाग्छ। तपाईँले आफूलाई जाने कुरो भन्न केही पनि निर्धक्कसँग। अहिले म चाहिँ करिब करिब यो हाम्रो चाहिँ 753वटा चाहिँ पालिकामध्ये झन्डै 400वटा पालिकामा गएर मैले प्रशिक्षण दिइसकेँ। त्यो मेयर साहबहरूले गाउँपालिकाको अध्यक्ष मलाई यति धेरै मन पराउनुहुन्छ, पटक पटक बोलाउनुहुन्छ, तर त्यहाँ गएर म त्यही मेयरलाई, त्यही गाउँपालिका अध्यक्षलाई डाँट्छु, तपाईँले यो काम गर्नु भएन मेयर साहब, अध्यक्ष यो तपाईँले किन गर्नु भएन, तपाईँको ठाउँ म निर्वाचित भए म यसो गर्छु भन्दा भन्दा तै पनि बोलाउनु उहाँहरू हाँस्नुहुन्छ, किन उहाँलाई लाग्यो ठिकै भने यो पूर्व सचिवले त असलै कुरा बताए, हामीले के उनले त खराब कुरा त बताएका छैनन् भन्ने नै लाग्दो रहेछ।
तैपनि फेरि बोलाउनुहुन्छ।
त्यस हुनाले तपाईँले त निर्धक्क, तपाईँको मनमा केही पाप छैन भने चाहिँ आफूले भनेको कुराले चाहिँ मान्छेलाई लाभ पुग्दो रहेछ भन्ने लाग्छ। र अहिले पनि म यो निवृत्त भएको जीवनमा पनि एउटा अफिस खोलेको छु मैले अवकाश भएपछि, CIGP भन्छु, centre for innovative governance practices. यसमा झन्डै भूतपूर्व सचिवहरू, भूतपूर्व मुख्य सचिवहरू, हाम्रो भूतपूर्व सहसचिवहरू, ब्याङ्कर्सहरू, चार्टर एकाउन्टेन्टहरू, इन्सुरेन्सका मान्छेहरू झन्डै 50 जना हुनुहुन्छ। म त्यसको अध्यक्ष छु। आजसम्म कुनै पनि आएको पैसामा मैले बढी लिन खोजेको अथवा अर्को साथीलाई नदिन खोजेको त्यस्तो मलाई कहिले पनि लाग्दैन। हामी कहीँ जान पऱ्यो भनेदेखि चाहिँ मेरै मोटरमा मैले नै तेल हालेको छु, मैले नै ड्राइभरलाई तलब दिएको छु भनौँ, त्यही नै मोटर प्रयोग हुन्छ। केही यसो गएर काहीँ कतै चिया खाइयो भने म हत्तन पत्ता त्यो 200 400 मै तिर्न तयार हुन्छु, ताकि साथीभाइलाई मर्का नपरोस्। त्यो त्यसो भन्दाखेरि मेरो चाहिँ यो पेन्सन मेरो सकिएको, म खान नपुगेको, म टाट उल्टिँदै गएको अवस्था केही छैन। त्यो बापतमा केही एक्स्ट्रा इन्कम गर्नै परेको छैन, किन म मदिरा सेवन गर्दिनँ, म कुनै गुड्खा सुर्ती जन्ने पदार्थ म केही खान्न। खाने भने के हो र, एउटा भात पकाउने, दाल पकाउने, सामान्य काउलीको तरकारी यसो चाहिँ गोलभेडा यसो हाल्ने, यसो बकुल्ला पाइन्छ, यसो अरू त फर्सी पाइन्छ, तिनै तरकारी खाने। मैले यसो हेर्दाखेरि त त्यो बिहानभरिको छाकमा दुईवटा छोराछोरी र श्रीमतीले खाँदा 200 300 400 नि पर्दो रहेछ, झन् झन् 54,000 त पेन्सनै आउँछ।
है।
भने मान्छेले अब के हुँदो रहेछ भने मैले बुझ्दा चाहिँ के बुझेँ भने मैले भटाभट रक्सी, भटाभट मटन, भटाभट चिकन, फिस, काजु, किसमिस सब खान थालेँ भने मलाई अनेक रोग लाग्छ। अब दाल भात यसो साग दुई चौटो, यसो काउलीको फुल दुईवटा, एउटा आलुको टुक्रो खाएपछि त त्यो त खायो 3-4 घन्टा पचिगयो, बेलुका कुन बेला फेरि भात खान पाइहाल्ला जस्तो हो नि, खायो एकछिन 15 मिनट हिँडेपछि पचिगयो, के के रोगै लाग्दो रहेछ।
न रोग लाग्यो न धेरै खर्च भयो
खोइ म त करिब 70-71 सालमा सचिवबाट अवकाश भए हुँ, झन् झन् 11-12 वर्ष भयो, कतै चिला पनि छैन, कुनै दाँत दुखिया पनि छैन, कुनै केही प्रेसर पनि भएको छैन, कतै रौँ झरिया पनि छैन, कतै सेतो भए जस्तो पनि लाग्दैन, केही नि भएकै छैन।
है।
किन सामान्य खाएपछि केही रोग पनि लाग्दो रहेछ। त्यो सामान्य खाना पुगिहालेको छ, अरू केही सोध्न नि परेन। अर्को मलाई घडेरी चाहिएको छैन, थप घर पनि चाहिएको छैन, थप मोटर पनि चाहिएको छैन, थप केही पनि चिज नचाहेपछि त मान्छे त्यसै सुखी हुँदो रहेछ।
है।
त्यसमा जीवनको रहस्य केही पनि छैन। जीवनको खालि हामी दुःखी भनेको यो मृग तृष्णा भने जस्तो हामी जति जति आफूलाई चाहिँ अपेक्षा गर्दै जान्छौँ, लोभ गर्दै जान्छौँ, जीवन त्यति दुःखी हुँदै जान्छ। आफ्नो भएको चिज जतिसम्म सकिँदैन त्यो बेलासम्म सिद्ध्याइदियो भने केही पनि बाँकी रहँदो रहेछ। त्यस हुनाले अजिङ्गरको आहारा दैवले पनि टार्छ भने जस्तो मलाई नै पनि जागिरमै हुँदा पनि कहिलेकाहीँ यसो मिटिङ हुन्थ्यो, मिटिङ भत्ता आउँथ्यो। अहिले अवकाशी जीवन त विभिन्न ठाउँमा ठाउँ ठाउँबाट मलाई एउटा सेसन लिइदिनुहोस् भन्छन्। कसैले कक्षा लिएकोमा पनि अचम्म छ, काहीँ 5000 दिनुहुन्छ, काहीँ 1200 दिनुहुन्छ, काहीँ 600 दिनुहुन्छ। जसले जति दिए पनि कसैले दिएको त 1200-1500ले 3-4 दिनको फेरि खर्च सर्छ, 3-4 दिन अझ कक्षा आइपुगिहाल्छ, फेरि 1200-1500ले फेरि चलिहाल्छ। जीवन मेला यसै गरी चलि नै रहन्छ जस्तो लाग्यो। यसमा कुनै दुविधा मान्नुपर्ने, यसमा चिन्तित हुनुपर्ने कुरो चाहिँ मैले केही पनि देखिनँ। तर त्यसो भन्दैमा आफ्नो परिवार केटाकेटीलाई उन्नति प्रगति नलाने हो त होइन। जस्तै मेरै पनि छोरी, उनले मेडिकल पढिन्, अहिले चाहिँ डक्टर छिन्, चिकित्सक भएर काम गरिरहेछन्।
छोरा
छोराले चाहिँ अब एक प्रकारले IT पढेको हो, IT engineer हो, अहिले एआईको एक्सपर्ट भएर काम गरिरहेको छ। श्रीमती संयुक्त राष्ट्रसङ्घमा चाहिँ नेपालमा उनी जागिरे छिन्, भने सबैजना आफ्नो पेसामा छन्। म आफू पनि उदयचलदेखि अस्तायचलसम्म कहिलेकाहीँ त मेरो घरमा चर्चा पनि हुन्छ, म चाहिँ जागिरमा हुँदा, म अर्थ मन्त्रालयको सचिव हुँदा राष्ट्रिय सूचनाको प्रमुख सूचना आयुक्त हुँ भन्दा अहिले मोटामोटी दोबरले म व्यस्त छु। देश विदेश मात्रै, देशभित्र मात्रै होइन, विदेशमा पनि कार्यपत्र प्रस्तुत गरि नै रहेको छु। कहिले क्यानाडाको चाहिँ टोरोन्टोमा पुगेको छु, कहिले चाहिँ बङ्गलादेशको ढाकामा पुगेको छु। अब अहिले पनि सेड्युलमा कार्यक्रमहरू तयारी अवस्थामा छन्। यस्ता देश विदेश सबैतिर नै घुमफिर गर्न कुनै कुराको कमी हुँदो रहन्छ। देश विदेशमा बोलाएको बेलामा उहाँले अरू दिनुहुन्न, एउटा हवाईजहाजको टिकट दिनुहुन्छ, बस्ने ठाउँ दिनुहुन्छ, त्यति भए पुगिहाल्यो, अरू केही त्यो गर्नै परेन। खाना दिइहाल्नु भयो, सुत्ने ठाउँ भइगयो, प्लेनको टिकट, अरू पैसै चाहिएन। अनि कुनै मान्छेलाई, मान्छे त विदेश जाने फेरि 200, 400, 500 डलर साट्ने।
कुनै ठुलो सपना छैन?
म कतिपल्ट विदेश गएको छु, मैले कहिले पनि डलरै साट्दिनँ, साट्नै परेन। किन साट्नु पऱ्यो? यसो झोलामा आफ्नो घरमा भएको एउटा बिस्कुट, यसो चक्लेट केही हाल्ने, कुनै बेला यसो खाना मन लागेको छ त्यो खाने, होइन भने उहाँ पुगेपछि एयरपोर्टबाट होटल लैहाल्छन्, होटलमा खाने व्यवस्था छँदैछ। कार्यक्रम सकेपछि फेरि एयरपोर्ट ल्याइदिइहाल्नुहुन्छ, प्लेनमा चढेपछि प्लेनमा खान दिइहाल्छन्, घरमा ओर्ले प्लेनमा ओर्लेपछि घरसँग पुग्यो, घरमा भात पाकिरहेको हुन्छ खाने। अब त्यसमा एक्स्ट्रा पैसा किन चाहियो? यो केही पनि चाहिँदो रहन्छ। खोइ म यसरी जीवन चलाइ नै रहेको छु, हिँडिरहेको छु, यो कोही आवश्यकता छैन।
कस्तो इन्ट्रेस्टिङ कुरा कि अब यो जति गरे पनि गर गर लागिरहेछ, तर के भने समय सकिन आँटेको छ है। अब एउटा चाहिँ अन्तिम प्रश्न चाहिँ म सोधेरै मात्रै अन्त्य गर्छु कार्यक्रम, किनभने समय त सकि नै सकियो, लामो भइसक्यो कार्यक्रम। तर पनि यहाँका कुरा सुन्दा यति धेरै सन्तोकी हुनुहुन्छ, यति धेरै आशावादी हुनुहुन्छ, यति धेरै शान्त हुनुहुन्छ होइन। जिन्दगीमा कुनै गुनासो मैले यो गर्न पाइनँ, यो गर्न सकिनँ, यो गर्न बाँकी छ भन्ने छ जस्तो लाग्दैन, छैन होला है केही पनि?
त्यो चाहिँ मलाई पटक्कै छैन। त्यो नायब सुब्बा हुँदा सामान्य प्रशासनमा म त यस्तो दामी थिएँ। त्यो बेला अर्जुनमणि आचार्य देशी, शेषनारायण मान्धर भन्ने उपसचिव हुनुहुन्थ्यो, उहाँहरूसँगै साथी जस्तो भएर काम गर्थेँ। शाखातीत भएपछि हाम्रो गेनाथ गौतम भन्नेले एकपल्ट 39 पेजको टिप्पणी लेख्नुभयो। त्यो सरलाई जित्न पऱ्यो भनेर मैले 50 पेजको टिप्पणी लेख्न थालेँ।
है?
पछि उपसचिव भएपछि अछाम जिल्लामा प्रमुख जिल्ला अधिकारी भएँ, यस्तो हाई हाई भएँ। पछि त्यसपछि म सहसचिव भएपछि वाणिज्य विभागको महानिर्देशक हुँदा त नेपालकै नमुना विभाग बनाएँ।
हो हो।
भन्सार विभागको महानिर्देशक हुँदाखेरि 7 वर्ष लक्ष्य पुगेर रहन्छ। म महानिर्देशक भएको पहिलो वर्ष नै भन्सार विभागको लक्ष्य पुग्यो। पछि म बजेट महाशाखा प्रमुख भएपछि त मैले जीवनै एकपल्ट नेपालै चिनेँ, करिब 5-6 वर्ष 5-6वटा मन्त्रीको बजेट बनाएँ। राजस्व सचिव भएपछि मलाई गर्व, स्वर्ण शमशेरले 2008 सालमा बजेट ल्याएपछि सर्वाधिक बढी राजस्व उठाएको म राजस्व सचिव हुँदा 33.5% उठ्यो।
है?
पछि म अर्थ सचिव भएँ। अर्थ सचिव यही ग्रे लिस्टको कुरा छ नि, नेपाल त उहाँ ग्रे लिस्टमा पर्न आँटेको थियो। त्यो बेला झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो। अनेकौँ मैले चाहिँ आफ्नो कुटनैतिक आफ्नो बुद्धि प्रयोग गरेँ, राष्ट्र बैङ्कलाई पुरै परिचालन गरेँ, अर्थ मन्त्रालय पुरै परिचालित भयो। हामी ग्रे लिस्टमाबाट हामी मुक्त भयौँ त्यो बेलामा, त्यो बडा ठुलो गर्वको विषय लाग्छ। पछि प्रशासन सुधार अनुगमन समितिको संयोजक भएँ। लालबाबु पण्डित मन्त्री हुनुहुन्थ्यो, उहाँलाई मैले भनेँ यो मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय, वैद्युतिक सुरक्षा कार्यालय बिहान 6 बजेबाट खोलेर बेलुका 6 बजीसम्म खोल्नुपर्छ, अनि जनतालाई सेवा पुग्छ। उहाँले मान्दिनँ भयो, क्याबिनेटबाट निर्णय गरिदिनु भयो, त्यो चल्यो। तर पछि आफूलाई त्यो कुरा चाहिँ थोरै मनमा अलिकति कस्तो कस्तो नरमाइलो लाग्यो, आखिर जनता त आउँदै आएनछन्, 6 बजे त मालपोत कार्यालय भक्तपुर खुलिरहेछ, भक्तपुरमा जनता आउँदैनन्, ललितपुरमा छ खुल्यो, काठमाडौँमा खुल्यो, मान्छे आइदिएनन्।
सेवा गरेकै छैन।
त्यो बेला कहिलेकाहीँ मैले जनताप्रति नै गुनासो त्यो एउटा चाहिँ सानो गरेँ, तर पनि मैले त्यो गर्न सकेँ, लालबाबु पण्डितलाई विश्वासमा लिन सकेँ जस्तो लाग्छ। पछि राष्ट्रिय सूचनाको प्रमुख सूचना आयुक्त हुँदा त त्यो बेलाभन्दा पहिला नै हाम्रो विनय कसुजु प्रमुख आयुक्त भइसक्नु भएको थियो।
हो
विनय कसुजु सर अहिले हुनुहुन्न, सरलाई त मैले जित्न सकिनँ, सर त मेधावी नै प्रमुख सूचना आयुक्त हुनुभयो। तर त्यसपछि सरपछि चाहिँ मै नै हुँ जस्तो लाग्छ। वास्तवमा हाम्रो कार्यकालमा किरण पोखरेल र यशोदा तिमसिना दुईजना आयुक्त हुनुहुन्थ्यो, बडा असल मान्छे हुनुहुन्थ्यो।
हो
त्यो हाम्रो टिम मिलेको हुनाले सूचनाको हक भनेको के हो भन्ने कुरा चाहिँ यो मुलुकमा चिनाउने काम चाहिँ हाम्रै कार्यकालमा गऱ्यौँ। त्यसले गर्दा जीवनमा अत्यन्त आफूलाई चाहिँ गरेँ जस्तो मात्रै लाग्छ। गुनासो तपाईँले भने जस्तो यो गर्न पाइनँ, यो गर्न दिएनन् भन्ने कहिले पनि मनमा आएन।
है। अब के छ लक्ष्य जीवन, यो चाहिँ गर्न बाँकी छ, यो गर्छु भने
मलाई चाहिँ के लागेको छ भने हाम्रो एक प्रकारले राष्ट्रकवि झन्डै 101 वर्षसम्म उहाँले कस्ता कस्ता कालजीवी कविताहरू लेख्नुभयो माधव घिमिरेले।
हो नि।
हाम्रो ललितपुरमा हुनुहुन्थ्यो नि हाम्रो 104 वर्षमा जानुभयो सत्यमोहन जोशी।
सत्यमोहन जोशी
104 वर्षमा पनि दौरासुरा लाएर हिँड्ने, कस्तो ओजस्वी हुनुहुन्थ्यो, कस्तो भाषण गर्नुहुन्थ्यो।
भाषण गर्ने, भाषण गर्ने अझै कार्यक्रममा गएर
मलाई मनमा कता कता त्यही राष्ट्रकवि जस्तै, त्यही सत्यमोहन जोशी जस्तैको एउटा उमेर पाऊँ, उहाँहरू जस्तै 100 वर्षसम्म पनि क्रियाशील भइरहेर यो समाजलाई आफूले जानेको कुरा सेवा गर्न सकौँ भन्ने भावना छ। अहिले पनि म पालिकाहरूमा जाँदा 3 दिनको तालिम म एक्लै, बिहान चाहिँ झन्डै झन्डै 8 बजेबाट सुरु भएको तालिम बेलुका 6 बजे 7 बजेसम्म सञ्चालन हुन्छ। एक्लै 3 दिनसम्म मजाले बोलिरहेको छु। मान्छे भन्छ तपाईँ घाँटी दुख्दैन, तपाईँ खुट्टो गल्दैन, उभिएरै पढाउने हो, बसेर त होइन, सानो स्वरले बोल्दिनँ, ठुलै स्वरले बोल्छु, हँसाइरहन्छु होइन त। आफूलाई चाहिँ बडा गजब लाग्छ। त्यसले गर्दा जीवन चाहिँ आफूले जति जानिएको छ शेष जीवन चाहिँ आफूले जानेको कुरा चाहिँ प्रशिक्षण दिइरहँ, आफूले जानेको अध्ययन अनुसन्धान गरौँ, आफूले जानेको विचारहरू व्यक्त गरिरहँ र अर्को एक दुईवटा किताबको निमित्त पनि भित्रभित्रै गोप्य रूपमा ल्यापटपमा चलिरहेको छु। निकट भविष्यमा अब यसो सकियो भने कम्तीमा पनि 2 वर्षमा एउटा नयाँ किताब चाहिँ प्रकाशित गर्न सकौँ भन्ने लागेको छ। लेखहरू त एक प्रकारले महिनामा 2टा 3टा 4वटा लेखहरू त लेखि नै राखेको छु।
लेखिरहनु बाँकी छ। ल्यापटपमा लेख्नुहुन्छ है?
हो, म चाहिँ सिधा नै ल्यापटप लेख्छु। कुनै अब त्यो बेलामा पहिला सचिव हुँदा चाहिँ त ल्यापटप चलाउन जान्दैन थिएँ, अवकाश भएपछि सिकेँ। अहिले चाहिँ सबै कुरा नै डिजिटाइज हुँ म चाहिँ एक प्रकारले कुनै पनि कुरो सबै कुरा अध्ययन नयाँ नयाँ कुरा जान्न पऱ्यो भने च्याट जिपिटी, जिमिनी लगायतहरू प्रयोग गर्छु, संसारको इन्फर्मेसन लिन्छु।
यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो नि त।
एक प्रकारले करिब करिब 10-12 वर्ष यता चाहिँ मैले कागज र कलम चाहिँ आफ्नो साथमा बोकेको छैन, सबै नै डिजिटाइज नै हो, सबै नै ल्यापटपमा नै सबै काम गर्छु।
चाहेपछि हुँदो रहेछ भन्ने एउटा उदाहरण है। यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ यो कुराकानीको लागि र यी सबै सेवाको लागि। र यहाँले जुन इच्छा व्यक्त गर्नुभएको छ म अझै सेवा गर्न चाहन्छु होइन, त्यसको लागि एकदमै धेरै शुभकामना दिन्छौँ हामी। किनभने यो देशलाई, यो समाजलाई यस्ता केही व्यक्तिहरू चाहिन्छ जो नमुना हुन्छन् होइन, जसको नाम यहाँ लिनु पनि अघि त्यस्तै यहाँ अब एक किसिमले त बनिसक्नु भएको छ, थप बन्नुहोस्, हाम्रो शुभकामना पनि छ। धेरै धेरै धन्यवाद सर।
वास्तवमा म पनि नेपाल टेलिभिजन परिवार, तपाईँ र तपाईँ सबै साथीहरूप्रति यो अवसरको निम्ति हार्दिक आभार व्यक्त गर्छु।
हजुर दर्शक महानुभावहरू, कुनै कुनै व्यक्तिहरू यस्तो कर्म लिएर, यस्तो सोच लिएर जन्मिनु भएको हुन्छ जसको कर्मले, जसको सोचले सिँगै संसारलाई बदल्न सक्छ। त्यो सिँगै संसार नभए पनि आफ्नो देशलाई बदल्न सक्छ, समाजलाई बदल्न सक्छ। यति मात्रै अर्थात् परिवारलाई मात्रै बदल्न सक्यो भने पनि ठुलो कुरा हुन्छ। त्यस्तै संसारलाई, समाजलाई बदल्नुपर्छ भन्ने सोच बोक्नुभएका, जोस जाँगर हुनुभएका व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ। धेरै कुरा भन्नै परेन, कुरा धेरै गर्न मन थियो तर समयको पाबन्दीले हामीले अन्त्य गर्नु पर्यो। मौका मिलेछ भने फेरि पनि गरौँला। आजलाई छुट्टिन्छौँ। यो कार्यक्रम नेपाल टेलिभिजन मात्र होइन, नेपाल टेलिभिजनका विभिन्न सोसल प्लेटफर्महरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ। फिडब्याक पाउँदै गरौँ, यात्रा जारी छ, फेरि पनि आउँछौँ। हस् त, नमस्कार।